नेपालका हिरोहरू सबै बाघ हो, म चाहिँ रिङ मास्टर हो कि बाघलाई खेलाउने मान्छे हो नि त। उनीहरू सर्कसको बाघ त हो नि यार, रियलमा पऱ्यो भने टाप कसिहाल्छ नि। मैले चाहिँ विराजलाई चाहिँ अस्तिको बेला गाली पनि दिएको थियो कि 15 वर्षको एक्सन गर्नु पऱ्यो भने त यहीँ फाइट डाइरेक्टर थियो नि त।
के अरे फाइट डाइरेक्टरहरूले चाहिँ विश्वास नगर्नु भएको?
त्यो बच्चालाई त मैले बनाइदिएँ यहाँ, के को विश्वास नगर्नु, रायमागा आउनु पऱ्यो नि त। विराज त को हो र? त्यो हिरो म तिनीहरूलाई हिरो गर्दैन है।
यदि तपाईँ अहिलेको बालेन शाह हुनुभएको भए?
म गाँजा खान छोडिन्थेँ ल। अब अहिलेसम्म त बाहिरको बाटो यो गर्ने यो गर्ने, नेवारहरूको त पहिलाको जुन साइन्टिफिक तरिकाले बनाएको ठाउँमा त्यो गल्ली सानो हो, यसलाई यो घर फुटा यो फुटा फुटा भनौँ न, अनि त्यसको हड्डी फुटाइन्छ त्यहाँ, नेवारले हान्छ नि, अनि त्यो थाहा हुन्छ कि बालेन राइटको रङ भनेर।
तपाईँले होइन अब कसैको कुरा काट्दा काट्दै त्यो मान्छे ठ्याक्कै आइपुगेको मोमेन्ट छ?
छ, किन छैन, भयङ्कर छ यहाँ।
कसको?
के हो यार है, के हो भने यस्ता बौला राजाका म कहिले कामै गरेन। मासाला बिहानदेखि तेल हालेछ, 5 बजे प्याकअप गरेछ, अलि ट्याक्सी भाडा लियो भन्नु दिँदैन, कहाँ गयो त्यो बौला राजा भनेको निरसाको टाउको। निराजाको घरको अगाडि नै हो, काने टुई टुई ट्याङ टुई बजिरहेको थियो कि।
नमस्कार, यहाँलाई स्वागत छ पिफर प्रभातमा। र आफ्टर लङ टाइम म पनि तपाईँहरूको माझमा आइपुगेको छु र आज मैले पहिलो पाहुनालाई यस्तो व्यक्तिलाई मैले निमन्त्रणा गरेको छु जसले चाहिँ नेपाली सिनेमाको उन्नति, प्रगति, श्रीवृद्धि र उन्नयनको लागि आफ्नो सम्पूर्ण जीवन खर्च गर्नुभएको छ। आफ्नो जीवन र आफ्नो जवानीलाई नै दाउमा राखेर यो क्षेत्रमा चाहिँ अनवरत रूपमा लाग्नु भएको छ र लामो समयसम्म टिस्युम टिस्युम गरेर धेरैलाई सिकाउनु हुने ढिस्युम मास्टर राजेन्द्र खड्गी आजको हाम्रो पहिलो पाहुना हुनुहुन्छ। मलाई एकदम खुसी लागेको छ। दाइलाई मैले पहिलो प्रस्ताव राख्ने बित्तिकै हुन्छ नि प्रभात, म आइहाल्छु नि भन्नुभएको छ। र दाइ चाहिँ अहिले पछिल्लो समयमा अलिकति यो सिनेमाको एक्टिभ कामभन्दा पनि अलिकति किनारामा रहेर हेरिरहनु भएको जस्तो लाग्छ मलाई। एक किसिमले रिटायर हुनुभयो कि क्या हो, बाघ बुढो भयो कि क्या हो जस्तो पनि लागिरहेको छ। तर पछिल्लो समयमा चाहिँ एक्सन ओरिएन्टेड मुभी पनि एकदमै राम्रो चल्ने भएको कारणले, जस्तै कि बाह्र गाउँ चाहिँ भर्खर रिसेन्टली चाहिँ एकदमै राम्रोसँगले चल्यो होइन, किनभने एक्सन मुभी चाहिँ नेपालीमा चाहिँ अब आउटडेटेड भयो भन्ने लागिरहेको थियो। एक्सन मुभीले एक किसिमको राम्रो पैसा कमाएपछि अब के राजेन्द्र खड्गी ढिस्युम ढिस्युम वाला सिनेमा लिएर फेरि फर्किनुहुन्छ अथवा के गर्नुहुन्छ? अहिले रिटायर लाइफ कस्तो चलिरहेको छ दाइको, यो यावत विषयमा कुराकानी गर्न चाहन्छु। दाइ स्वागत छ यहाँलाई।
एकदम thank you प्रभात मेरो भाइ। र यो फर्स्ट सोमै प्रभातले, अब प्रभातले भनेपछि मैले नै भन्दैन, त्यस कारण म त आइहालेँ। अलिकति ट्राफिकले गर्दाखेरि प्रब्लम थियो। एनिवे यो त अब हामीले दैनिक भोग्ने जस्तो हो। सम्पूर्ण पिएफओ प्रभात हेर्नलाई मेरो चाहिँ स्यालुट। र अर्को कुरा चाहिँ म अलिकति ब्याक भएको कसो भन्दाखेरि म 140 राष्ट्रबाट पर्यटन ल्याउने कुरामा मेरो मासोयामा को चाहिँ यो मेमोरियल पार्कतिर लागिरहेको थिएँ कि होइन। अब म अर्को कुरा गरेँ कि विराजको फिल्म चल्यो भनेर, सेम यस्तै भएको थियो। दर्पण छायापछि हामी पनि 9 महिना कामै नपाएको थियो कि त्यो टाइममा। राई समालले पनि, राई समाल डक्टर बन्यो, निखिल उप्रेतीले काम पाएन, विराज त लगभग आएकै थिएन त्यो बेलामा होइन, थियो तर फिल्ममा थिएन। निखिल चलेको बेलामा काम पाएन। त्यसपछि हामीले प्लान गरेर नारायणपुरी म अनि रत्न भानु प्लानिङ गरेर कर्तव्य बनाएको थियो कि हामीले। किन अब एक्सन त अब त्यो 9 महिनासम्म त दर्पण छाया यसो चल्यो कि अहिले जस्तो कि पूर्णबहादुरको सारङ्गी चले जस्तो चल्यो कि नि त्यो बेला त, त्यसलाई पनि इग्नोर गरेको हो नि त होइन। पूर्णबहादुरको सारङ्गीलाई पनि इग्नोर गर्यो दुई तिन दिन त, तर कन्टेन्ट राम्रो भइसक्यो चल्छ भन्ने त प्रुफ भयो नि। त्यसै गरी कर्तव्य जब हामीले चाहिँ एक्सन बनायो कि बन्जी सन्जी सारा सेन्टिमेन्ट पहिलाको त होलले मिहिनेत गर्थ्यो कि डाइरेक्टरदेखि लिएर स्क्रिप्ट राइटरदेखि लिएर एज ए होल टिमले मिहिनेत गर्थ्यो। त्यो फिल्ममा पनि हामीले बोरामा पैसा सोध्यो त्यहाँबाट फेरि एक्सनको दौड सुरु भयो होइन। त्यो भएकोले चाहिँ त्यो टाइममा मैले सुरु गरेँ भने यो टाइममा चाहिँ विराजलाई अब चाहिँ मैले चाहिँ विराजलाई चाहिँ अस्तिको बेला गाली पनि दिएको थियो कि 15 वर्षको एक्सन गर्नु पऱ्यो भने त यहीँ फाइट डाइरेक्टर थियो नि त, चेलाहरू सबै राम्रो राम्रो थियो नि त यहाँ, मैले पनि छोडेँ त फाइट डाइरेक्सन त।
म आफ्नो होम प्रोडक्सनमा गर्छु, अर्को नगर्ने भनेर छोडेँ त हो नि मैले, सबैलाई चान्स दिनुपर्छ भनेर। अब उसले स्क्यानल गर्नु खोज्यो, तर त्यहाँ पनि एउटा छ क्या, के
उहाँले चाहिँ नेपाली डाइरेक्टर के अरे फाइट डाइरेक्टरहरूले चाहिँ विश्वास नगर्नु भएको।
त्यो बच्चालाई त मैले बनाइदिएँ, यहाँ के को विश्वास नगर्नु, रायमागा आउनु पऱ्यो नि त। विराज भट्ट को हो र? विराज भट्टलाई बनाइदियो त निखिलले जिउ खोजेर त, उसको बुद्धिले के भ्यायो त्यही गर्यो। त्यो त भोजपुरीतिरै थियो, भोजपुरी लगिदिया हो, फिल्म सुटिङ दिनभरि देखाइदिया हो, गएर भोजपुरी राम्रो छ बनायो हो। अब त्यसले चाहिँ मद्रासको मान्छे ल्याउने, अनि फिल्म पनि उसले बनाएको कस्तो छ भने या उसको चाहिँ साङ्लो फिल्म फ्लप हो नि त, फ्लप भएको होइन कि होइन, फ्लप भएको होइन कि हलवालहरूको या छ नि त, हलवालहरूले गर्दाखेरि पनि धेरै एक्सन फिल्महरू धेरै मान्छेहरू ब्याक भएको छ कि यो डिस्ट्रिब्युटर हलवालहरूले गर्दाखेरि।
परशुराम
त्यो भएर उसले चाहिँ या के भएर चलाइन म भोजपुरीमा चलाउँछु है, तर विराज भट्टलाई भनेर हेरे होइन कि विराज भट्ट 25% हो भने समीर भट्ट यङ हेर्छ नि त, विराजको एउटा आइडल नाम त छ नि, त्यसको छोरा कस्तो भनेर राम्रो गर्यो बाबुले।
हेर्नुभयो हजुरले बाह्र गाउँ?
मैले त हेर्छु, म किन हेर्ने त्यो कुरुक्षेत्रको कपी गरेर बनाए फिल्म हेर्नु पर्छ, कुरुक्षेत्र हेर्नु न, एक्सन हेर्ने हो भने नेपाली कुरुक्षेत्र, राई समाज, निखिल उप्रेती, त्यही भिलेन हो।
हिन्दी कि नेपाली?
मुरलीधर दाइले अस्ति भेटेको थियो हामीले चाहिँ अजय सोमानीको छोराको के भतिजको बिहामा, मैले चाहिँ कुरुक्षेत्र जस्तो चाहिँ भिलेन पाएको छैन राजेन्द्र भन्थ्यो, दाइ टाइम टाइम के बात है होइन।
ए भनेपछि तपाईँ उहाँको विराज भट्टले कस्तो डिरेक्सन गर्नुभएको छ भनेर हेर्नु भएन?
त्यो के त कसरी आएको मलाई थाहा छ, राम्रै गर्छ नि त।
अब त समीर भट्टलाई चाहिँ अपकमिङ स्टार पनि भन्छ नि त, सुपरस्टार।
उसले त मलाई जस्तो कि त्यो बाबुलाई मैले के भने त्यो बच्चा बच्चामै देखेको बच्चाहरू हो नि त।
ए
उसले मलाई फेसबुकमा पोस्ट गर्यो क्या, ऊ फ्रेन्ड रिक्वेस्ट गर्यो, मैले एक्सेप्ट गरिदिएँ बच्चालाई, हाम्रो बच्चा हो नि त होइन। एक्सेप्ट गरिसकेपछि चाहिँ उसले मलाई मसँग चाहिँ राम्रो छ, उसले चाहिँ उसको ड्याडलाई बनाउनुको मेरो ठुलो एउटा चाहिँ म पिलर हो भनेको छ कि उसलाई।
ए
अनि त्यसको बडीको लागि मैले 37 सालको सबै मेरो त्यो बेलाको त फलाम पनि उचालेको थिएन, अहिले पो उनीहरू फलाम उचाल्यो, डाइट खायो, हाम्रो त के हुन्थ्यो चना खाएर मासु खाएर त्यही त हो नि। त्यो देखाइदियो बाउ घमण्ड नगर होइन, यो कहिले पनि फ्याल्छ यहाँ, डिसिप्लिनमा बस, रिस उठ्यो भने पिस बस, केही नबोल, राम्रो काम गर, यो र त्यो त्यो भन्ने डिमान्ड गरेपछि पनि जान्छ छिटो, अर्को तुरुन्तै खडा हुन्छ। जस्तै निखिल खडा भएको थियो, निखिलले धेरै न्यु खोजेको थियो, विराज खडा गरिदियो नि होइन। अनि दुईजना आनकानै गरेको थियो, मैले रेखा थापालाई पनि नम्बर 1 एक्सन बनाइदिएँ फेरि।
दुर्गाबाट।
यो त अब सबभन्दा बिहान द स्क्रिनमा चाहिँ director, dance director, fight director, writer, cameraman होइन, उनीहरूसँग चाहिँ पङ्गा कसले पनि लिनु भएन कि, लेखेर सिधाइन्छ,
पङ्गा लिने मान्छेहरू हुन्छन् यो इन्डस्ट्रीमा।
किन नहुनु त, पङ्गा लिएर त सकाएको न त निखिलले पङ्गा नलिए भए त विराज भट्ट कहाँबाट आउने। राजेशले एकपल्ट पङ्गा लिएर चाहिँ मैले धीरेन शाक्य ल्याएँ होइन। हामी त यसो नि, अब त्यहाँ उनीहरूले के सबैले बाघ बाघ रे, नेपालका हिरोहरू सबै बाघ हो, म चाहिँ रिङ मास्टर हो कि, बाघलाई खेलाउने मान्छे हो नि त, सर्कसमा हेर्छ नि त होइन रिङ मास्टर।
भने सर्कसको बाघ हुनु खोज्नु भएको उहाँहरूलाई? सर्कसको बाघ हुनु खोज्नु भएको?
उनीहरू सर्कसको बाघ त हो नि यार, रियलमा पऱ्यो भने टाप कसिहाल्छ नि, सर्कसकै हो नि यिनीहरू सबै। म चाहिँ सर्कसकै रिङ मास्टर हो फेरि।
बाघ त बाघ, तर सर्कसको बाघ भयो त्यो।
सर्कसको त्यो अब यसो नि, अब हामीले यसो गर्यो भने यसो गर्ने, उसो डाइरेक्टर यसो गर्ने, अनि त्यो के त, बाघ कहिले पनि कसैको गाइडमा हिँड्छ, बाघ त आफ्नै सुरमा हिँड्छ नि, हामी सबै ट्रेनर भएर आएको, हामी त त्यही त हो नि, सर्कसी बाघ जस्तो त हो नि।
र एउटा राम्रो सम्भावना देखाएको चाहिँ समीर भट्टले एकदमै राम्रो सम्भावना देखाएको हुन्छ नि त।
अब अर्को अब सेलेक्सन गर्नुपर्छ कि उसले चाहिँ सेलेक्सन पछि अब फर्स्ट इम्प्रेसनबाट सेकेन्ड इम्प्रेसनमा आउँदाखेरि दामी सब्जेक्ट लिएर दामी चिज गर्न सक्यो भने भयो होइन। पब्लिक हो नि त सबभन्दा त मेन त पब्लिक नै हो नि, ग्रेट हो नि, पब्लिकले मन पऱ्यो भने जे पनि हुन्छ। अब त्यो बेलाको एउटा अघि मैले भन्दा भन्ने तिमीलाई गरेँ, के गर्यो भने विराजलाई इग्नोरै गरेको थियो कि यो चाहिँ हलवाल सबै मिलेर अनि दिवराज गिरी यिनीहरू सबै मिलेर एक ठेक्का भएर उसलाई सिङ्गल पारेको थियो कि।
त्यो बेला देवराज गिरी पनि हुनुहुन्थ्यो र? देवराज गिरी पनि हुनुहुन्थ्यो?
होइन, अब उनीहरूको एक जमातले सबै फिल्मै चल्दैन यो विराज भट्टको यो त्यो भनेको थियो नि त।
ए
पब्लिकलाई गयो नि त्यो कुरा त, रङ म्यासेज गयो नि, पब्लिक त पब्लिक हो नि होइन, पब्लिकले त काउन्टर दियो।
यो अहिले 12 गाउँ चल्नुमा त पब्लिकलाई सेल्युट, धन्यवाद। तपाईँले चाहिँ यिनीहरूको फुटानी गराएको यो हलवालाहरू ग्याङ र दिवराज गिरीको ग्याङहरू सबै टोलीलाई चाहिँ ठुलो काउन्टर दिएछ, धन्यवाद।
यसमा चाहिँ यो भित्रको अर्को पोलिटिक्स पनि छ भन्ने कुरा भन्छन् नि मान्छेले यो 12 गाउँ चल्नुमा।
पोलिटिक्स बिना चल्दै चल्दैन बाबु। अहिले तिम्रो सारङ्गीको के पूर्णबहादुर सारङ्गी कसो चल्यो? 3 दिन चलेन, हलमा गुवा गुवा खिचेर पोस्ट गरिसकेपछि मान्छे सेन्टिमेन्ट भयो, तर फिल्ममा छँदैछ त। मैले त हेरेको छैन है, म आफ्नै फिल्महरू पनि हेरेन, अर्का फिल्म त म त हेर्दै हेरेन फेरि।
अहिले तपाईँले पछिल्लो समय तपाईँले हेर्नुभएको मुभी कुन हो?
मैले हेरेकै छैन पछाडि फिल्म। खालि म त त्यो एड आउने, मलाई त त्यो क्लिप आउने बित्तिकै थाहा हुन्छ। त्यही लाइनमा चाहिँ 30 वर्ष 40 35 वर्ष बिताएको, आफै फिल्म बनाउने, आफै फाइट गर्ने, त्यो त मलाई त त्यो प्रोमो आउने बित्तिकै थाहा हुन्छ यो कस्तो छ भनेर।
अलमोस्ट सबै एउटा मान्छेहरूले भन्छन् नि, जस्तै कि समीर भट्टले चाहिँ पछिल्लो चिमलका अनमोल केसी, प्रदीप खड्का अनि पल्साको बजारलाई चाहिँ धरापमा पार्नेवाला छ भनेर भन्दै।
सबैको आफ्नो स्टाइल छ, प्रदीप खड्काको आफ्नो स्टाइल छ, भुवन दाईको छोरा अनमोलको आफ्नो स्टाइल छ। पब्लिकले चोइस हेर्छ नि। तिमीले याद गर्नु, पहिला पनि राई हमाल भयङ्कर चल्यो आफ्नो ठाउँमा छ है। राई हमाल हामी भयङ्कर चल्यो भन्यो न, राई हमालको टाउको पनि बिक्यो। त्यो जस्तो त कहिले हुनै हुँदैन। राई हमालको टाउको राखेर फिल्म चलाउनु not a joke. त्यसमाथि रायना खड्की हो, द्वन्द्व भन्ने बित्तिकै कहाँ त्यो हेर्छ, फाइट छ, ओ रायन दाई हो, पहिला पैसा कमाउँछ होइन। त्यो पनि राई हमाल बन्नुमा पनि शिवदाई र भुवन दाईको धेरै र अर्जुन साई दाई चाहिँ त्यो केसमा परेर कोही नभएपछि राई हमालले चाहिँ फिल्म पायो होइन। जो पनि आयो उसलाई टाइम दियो, गर्यो। अब डाइरेक्टर त्यो बेला भन्यो नि, फिल्म एउटा मेकिङमा एउटा हिरोले मात्रै गर्ने होइन कि होल टिम के इन्टायर एउटा चाहिँ लाइट बोय, एउटा चाहिँ स्पोर्ट बोयले चिया दिन ल्याउँछ, पानी दिन ल्याउँछ, मान्छे टेन्सन भएर आउँछ, गरिब भएर आउँछ, हजुर पानी भन्छ, कस्तो माया लाग्छ, त्यसले कति इन्करेज गर्छ।
हो।
सबभन्दा पहिला बिहाइन्ड the स्क्रिनको मान्छेलाई माया गर्नुपर्छ है, होइन?
हो।
त्यो माया गऱ्यो भने चाहिँ
सबैको आफ्नो आफ्नो हात हुन्छ। अनि त्यसमा
होइन, अब त च्यालेन्ज छ नि त। अब अर्को पनि आइरहेको छ एउटा फिल्म चलेको छैन क्यारे, त्यो के श्रेष्ठ भाइको हो, खतरै छ त्यो हिन्दी फिल्म जस्तै त्यो त मेकिङ पनि त्यो चल्यो कि चलेको छैन थाहा छैन मलाई।
कुन चाहिँ?
त्यो नाउँ पनि थाहा भएन, त्यो हाइट चाहिँ टलै छ त्यसको, त्यो केटाको पनि। यसो हेर्दाखेरि लुक आउट उसको प्रोमो हेर्दाखेरि चाहिँ बलिउड फिल्म स्टाइलकै थियो कि त्यो चाहिँ।
ए।
नाम याद भएन मलाई।
अनि तपाईँलाई चाहिँ अब तपाईँ एज अ फाइट मास्टर होइन, ढिसुम ढिसुम गर्ने मान्छे, यो पछिल्लो समयमा चाहिँ यो 12 गाउँ अब पूर्णबहादुर सारङ्गी चल्यो होइन, 50 करोडको हाराहारीमा कारोबार गर्यो। नेपाली सिनेमाले कमाएको पहिले यहाँसम्म पहिले यति धेरै पैसा कमायो भन्छ।
अहिलेको हिसाब त हो है, होइन? पहिला चाहिँ चन्द्रसारे बिरगिस बद्री होइन, त्यसपछि आएर चिनो, दर्पण छाया, त्यो टाइमको क्यालकुलेसन गरेर अहिले यस्तै हो।
त्यो बेलाको समयको
त्यो टाइममा अहिले आएर त अब भोल्युम त ठुलो भयो नि त, 40-50 करोड भन्दाखेरि एउटा चाहिँ मैले अहिले पनि भन्छु नेपाली दर्शकलाई म फेरि सेल्युट गर्छु एकदम, तपाईँहरूले फेरि इन्करेज गरिदियो। अब हामी भन्दाको पछाडिको पिँढीहरूलाई पनि राम्रो चाहिँ अवसर दियो। र यो चाहिँ एउटा अब त्योभन्दा पनि ठुलो कुरो के चाहिन्छ भने वान्स टाइममा हामीले हिन्दी फिल्म नै यहाँ हटाउने होइन कि नेपाली फिल्म यस्तो चल्यो कि हिन्दी फिल्म नै यहाँ चलेन। शाहरुख खानको फिल्म, सलमान खानको फिल्म 4 लाख 5 लाखमा चलाउन भनेर दिन्थ्यो
त्यो बेला।
त्यो त माहौल त आएको छैन। अनि चल्यो, चल्नु त चल्यो। त्यहाँ मैले अघि नै भने एगेन का एगेन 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 दर्शकलाई एकदम सेल्युट दियो। यो हुनुपर्छ।
गोल्डन एरा सुरु भएको भन्छ नि त, हो र? गोल्डन एरा सुरु भएर नेपाली फिल्म इन्डस्ट्रीको।
अब सेकेन्ड होइन, रिबर्न भयो भनौँ न। गोल्डन एरा त हाम्रो पिरियडमा थियो नि त।
ए, गोल्डन एरा त्यति बेला थियो भन्ने लाग्छ तपाईँलाई?
त्यो बेला कोही प्रड्युसरै डुब्थेन यार। प्रड्युसर अझ अक्षर राई सम्हाल्नु म भए त डुब्दै डुब्थेन नि, त्यस्तो कोही छ? अहिले त फिल्म चलाउनलाई अनेक हर्कन्डा अपनाउनु पर्छ, त्यो बेला त हर्कन्डा पनि अपनाउनु परेन। को टाउको भन्ने पोस्टरको भएर माइकको भरमा फिल्म चल्यो भनेको त्योभन्दा ठुलो इरा के छ त? त्यसलाई पलिस गरेर फेरि आयो कि बरु गोल्डन नभन्नु, डायमन्ड इरा भन।
यसलाई चाहिँ
त्यो गोल्डन इरा हो, यो डायमन्ड इरा भनौँ न, स्टार्टिङ भयो भनौँ न, फेस बामे सर्यो। अब गर्दैछु मेरो पनि अब त्यहाँ आउने, अब लास्ट गर्ने हो, लास्टै छोड्ने हो, सन्यासी लिने हो म त।
फेरि गर्दै गर्नुहुन्छ?
म त सेभेन भिलेन त मैले 30% सुटिङ गरेर रोकिरहेको थिएँ नि कोभिड पछि त।
किन मैले पनि त्यसै फिल भयो कि फिल न हो। किन भन्दाखेरि दायाङ पनि राम्रो एक्टर हो, तर कस्तो भने पब्लिकले उनीहरूको टेस्टहरू हेऱ्यो। एकपल्ट चाहिँ अनमोलको टेस्ट आयो, प्रदीपको टेस्ट आयो, अनि दायाङको टेस्ट आयो होइन, त्यसपछि कमेडीहरूको टेस्ट आयो। कमेडी हुँदा हुँदा सबै कमेडी हिरो हुन थाल्यो। जितु पनि हिरो, दिपराज गिरी हिरो, महानायक होइन उहाँ पर्दाको। अब यस्तो हुन थालिसकेपछि त्यो हिरो म तिनीहरूलाई हिरो गर्दैन है, तिनीहरूलाई क्यारेक्टर भन्छु कि म चाहिँ। अब हिरो भएर निस्क्यो भनेको अनमोल, त्यसपछि आएर यो प्रदीप होइन, पहिला पहिला थियो नि त हिरो, मान्छेले हेर्दाखेरि हिरो हुनु पऱ्यो नि त।
पूर्णबहादुर सारङ्गीको विजयबाट।
क्यारेक्टर हिरो हो त्यो, परालको आगोको हिरो जस्तो हो त्यो चाहिँ, राजपाल यादवहरूले खेल्ने रोल जस्तो हो त्यो चाहिँ होइन। अब नेक्स्टमा उसले के गर्छ त्यसमा डिपेन्ड छ फेरि।
अहिले त फेरि त्यो सुन्दरता चल्दैन, कन्टेन्ट चल्छ भन्छ नि। मान्छे ह्यान्डसम भएर राम्रो भएर राम्रो अथवा राम्री हुने बित्तिकै चल्दैन।
टाइम हो नि त होइन, किन त्यो ह्यान्डसम किन चल्दैन, कन्टेन्ट राम्रो हुनु पऱ्यो नि त। ह्यान्डसमलाई झुर जस्तै कि प्रदीपले चाहिँ त्यो अस्ति उनीहरूले के फिल्म बनाएको थियो त्यस्तो रोल खेल्ने हो त। अनि हाम्रो चाहिँ ऊ के
पूजा सार्कीको
त्यो कस्तो हिरो देखिरहेको केटा, त्यसलाई त त्यो यो हाम्रो के अरे प्रेमकी थ्रीले बिगाऱ्यो कि त्यो बलिउडतिर खुब ट्राई गरेर अनेक गयो नि होइन।
त्यो बलिउडमा नेपाली फिल्महरूले चाहिँ बलिउड बलिउड भनेर हिन्दी भाषामा डबिङ गरेर बलिउडतिर चलाउँछु भनेर भनिरहनुहुन्छ नि, त्यसमा तपाईँको धारणा के?
संसारै त्यसमै छ, बलिउड होइन हलिउडले नेपालको कपी गर्छ, नेपालको कन्टेन्ट लिएर फिल्म बनाउँछ उनीहरूले। माइथोलोजी फिल्मलाई आएर चाहिँ अवतार बनाइदियो होइन। यो त साइक्लिङ हो नि त। यो प्लानेटमा, यो पृथ्वीमा भएको चाहिँ त उसले उसलाई उसलाई भन्यो भने कन्टेन्ट लिने हो, जसले पनि गर्न सक्छ न त। यो ड्रेस किन म लाउँथ्यो त आज होइन? हामी त त्यो न्युट आएको, नाङ्गै आएको मान्छे हो नि त, लुगै नलाए हुन्थ्यो नि त्यसो भए त। यो पनि इन्सपायर त हो नि, हामीलाई यो मन पर्यो, हामीले लाएँ होइन त। अब गाउँमा हुँदाखेरि चप्पल पड्काएर हिँड्थ्यौँ हामी, चप्पलभन्दा ठुलो चाहिँदैन, हाफ प्यान्ट हुन्थ्यो, सर्ट हुन्थ्यो, हो कि भन न। बाहिर पनि मैले त खै त्यो बोर्डिङ पढ्दाखेरि जुत्ता लगाएको, दसैँ तिहारमा पुरा हाफ प्यान्ट यहाँ लगाएर तेल हालेर चप्पल, नयाँ चप्पल, हात्ती साफ होइन, त्योभन्दा अगाडि हामी त धेरै पुरानो भयो नि त। चप्पल लगाएर हिँड्दाखेरि पुग्यो त्यहाँ काफी।
लगाइ कुरा गर्दा दाइको यो जुत्ता चाहिँ यो तपाईँको त पुरानै होइन, यो काउबोय स्टाइलको के अरे
यो त $1500 लिएको मैले कोरियामा, अहिलेको 2 लाख जति।
$1500 मा। यो तपाईँ अझै पनि स्टिल लगाइरहनु भएको छैन, तपाईँको यस्तो ट्रेडमार्क जस्तो भयो।
मसँग त चाङ छ, म यसो नि कसलाई मन पऱ्यो त्यो लाउँछु, कहिले त्यो लाउँछु त्यो लाउँछु। मसँग त 20-22 जोड छ, अनि जहिले पनि फ्रेस भएर बस्छु।
त्यो त मैले पनि कपाल गरेको थिएँ एकचोटि। चस्मा पनि दाइ, चस्मा कति महँगो हो यो? कति भयो यो?
यो त सस्तै छ, यो लगभग 18-19 हजार हो, त्यो सस्तै हो यो।
ए अँ, 18-19 हजारको सस्तो चस्मा है साथी हो।
होइन अब यसो नि, अब पहिला पहिला भए त त्यो पानवालाका चाहिँ ब्रुसलीको त्यो जस्तो चस्मा लाउँथे। अब यहाँ आयो यो ग्ल्यामर लाइन हो, खास गरी यो लाएर के हो भने मैले यसको लाउने कालोको अर्थ चाहिँ महेन्द्र सरकार लगाएपछि यहाँबाट मैले उसलाई पनि हेरिरहेको छु, यता हेरिरहेको छु, यहाँ हेरिरहेको छु, तर फ्रन्टको मान्छेले कहाँ हेरिरहेको थाहा छैन, मैले चाहिँ हेरिरहेको हुन्छु पुरै।
ए
यो चिज चाहिँ छ यसमा।
हो, नाइस। दाइ एकदमै सुरो पनि हुनुहुन्छ, आँटिलो पनि हुनुहुन्छ होइन? हामीले त
म त टेढो पनि छु फेरि,
टेढो पनि हुनुहुन्छ,
सोझोमा सोझो, टेढोमा टेढो छु फेरि
टेढो दाइ सोझो पनि हुन्छ। सोझो किनभने म टेढो छु भनेर भन्ने मान्छेले चाहिँ सोझो हो क्या त्यो।
होइन। अब
दाइ एउटा कुरा चाहिँ के हजुरलाई क्या एकदमै सुरो हुनुहुन्छ होइन, अनि तपाईँको किनभने एक मुर्गीले राँगा ढालेको पनि कुरा छ। तपाईँ राति एकान्तमा हिँड्दै गर्दाखेरि फुलुत्त भूत आयो भने तपाईँ तर्सिनुहुन्छ तर्सिनुहुन्न?
भूत देखेर त के गर्ने, फाइट गरेर केही लाग्दैन, त्यसले हान्छ उल्टा होइन। जिउ काम्ने बाहेक त केही छैन, के फुटानी गरेर।
तर्सिनुहुन्छ?
म त भूत देखेर तर्सिन्छु, किन भन्नु न, अब इन्डिभिजुअल हुन्छ, कहाँ हो कहाँ हो, कताबाट डलक दिन्छ ठेगान हुँदैन।
तपाईँले त्यस्तो कुनै तर्सिएको मुभमेन्टहरू छ तपाईँको?
धेरै छ। म चाहिँ जस्तो कि हामीले हाम्रोमा चाहिँ झाँक्री थियो कि हेटौँडा हुँदाखेरि हाम्रो घरमा काम गर्ने 12 बजे लगेको थियो म त्यो घाटमा मसानमा लगायो कि, उसले त थाल ठसा ढ्याङ्ग्रो होइन थाल ठसा गरिरहेको थियो।
ए
पछि त हामी त कहाँ पुग्यो कहाँ पुग्यो थाहै छैन।
यस्तो सुरो मान्छे पनि डराउँछ है?
त्यो यसो नि सुरो सुरो त्यो मान्छेको मेन्टल्ली हुने हो कि, डर त जसलाई पनि हुन्छ नि यार। मैले 5 पल्ट बन्जी गरेँ, 5 पल्ट डर लाग्यो मलाई।
के को सुर हो भन्ने, तर हामी फालेको सुर हो भन्छ, डर सुरु के होइन। अब मान्छे म चाहिँ त्यो मलाई डर छैन यो छैन भन्ने मान्छे झन् डराउँछ यार। म त डराउनु ठाउँमा डराउनु पर्छ।
तपाईँ त अहिले पनि यति चार्मिङ हुनुहुन्छ, 60-61 वर्ष पुग्नुभयो होला।
म 63 भयो। अनि फेरि यसरी रिङ्कल धेरै आएको छैन है फेरि।
ए
बाबुले चस्मा लगाएर मेरो एक्टिङ गर्थ्यो, अब मैले चस्मा खोल्ने आउँछ।
दाइ, मेरो तपाईँको क्यारेक्टर गरेर हेर्नु भएको छ मैले।
ए दामी,
Thank you दाइ।
मलाई कठमा त मै जस्तो लाग्यो तिमीले।
घरमा
मान्छे चाहिँ छ नि डरलाई जित्नु पर्यो के, अनि सुर हुन्छ के होइन। को डराउँदैन संसारमा?
डराउँछन् है, जस्तो सुकै मै हुँ भने
भगवान्हरू त डराएर महादेव भगवान् चाहिँ गोबरमा लुक्न गयो, विष्णु भगवान् पानीमा छिर्यो। डरले त डर त छ नि मान्छेले, डर हुने नै हुने।
डर छ तर
अब चाहिँ के छ भने यो देशमा चाहिँ अलिकति घुमाएँ मैले। यो देशमा चाहिँ पहिला गल्ती गरेको डर म त गल्ती गरेको माफी मागिदिन्छु म यसरी नै भनेर होइन। अब चाहिँ चोर फटाहरू बन्नुपर्ने भयो कि, अब गल्ती कहाँ गल्ती गर्नुपर्ने भयो कि, अब चाहिँ सोझो हुनु भएन क्या। अब चाहिँ
किन दाइ
अब टेक्नै दिँदैन यिनीहरूले, यो चोर फटाहरूले चाहिँ चोरहरूको शासन भइरहेछ भने कहाँबाट हुन्छ त यार।
तपाईँलाई त्यस्तो लाग्छ?
अब स्टेट कुरा नि यार,
अहिले त फेरि जे पाए बोल्यो भने जे पाए त्यही बोल्यो भनेर अनि हाल्दो रहेछ नि दाइ।
हाल्ने कति हाल्ने निस्केर अनि गइहाल्छु नि म त नबोलिकन अनि त्यहाँबाट के गर्ने त मलाई थाहा हुन्छ त्यो त। जब मान्छे बोलाउँछ नि मान्छेले केही देख्छैन कि उसले ताक हेरेर बस्छ कहाँनिर भनेर। अब होइ हो नि, अब खोइ त के भयो त यहाँ। अब लुट्न सिकाउँछ के बाबु, ढाँट्न सिकाउँछ के, चोर्न सिकाउँछ के। अब किन भन्दा जब रोजगार हुँदैन, केही हुँदैन, एजुकेटेड मान्छेलाई जब हुँदैन, जब केही काम गर्नु हुँदैन, अनि what can we do के।
तपाईँ काफी देशको बारेमा चिन्ता पनि गर्नुहुन्छ, समसामयिक राजनीतिक विषयमा पनि तपाईँ एकदमै चासो राखिरहनुहुन्छ, बोली पनि राख्नुहुन्छ। पछिल्लो समयको यो घटनाक्रमहरू तपाईँलाई कस्तो लागिरहेछ? त्यो कम्बोडियाको कुराहरू आइरहेछ, रविलाई थुनिरहेको कुराहरू, अलिकति पोलिटिकल कुरा गरौँ न, कि कस्तो लाग्छ दाइ तपाईँलाई?
हेर, राणाहरूले 104 वर्ष खायो है, लुटेर खायो। न यिनीहरूको अहिलेको राणाहरूले के उसको इलम के छ र? बेत्ता बेत्ता छ होइन। पञ्चायत कार्यालय खायो 25-30 वर्ष हो, त्यहाँ पनि भ्रष्टाचार गर्ने छ होइन। त्यसपछि आयो काङ्ग्रेस र एमाले भन्दाखेरि खायो, अनि सबैले खाना खाना माओवादीले त ब्याङ्कै लुटेर खायो। खाने खानेको भयो क्या। अब यो देशको लगामै भएन क्या, अब लगामै छैन। अब कुन बेला को के कसले कसलाई नटेर्ने बेला भइसक्यो नि त। अब कसले टेर्छ बाबु? अब हामी पो अलिकति यो भएर टेर्छु, यस्तो हो, अलिक प्यासन छ नि। अब कुन दिन के हुन्छ के थाहा, म के हुन्छ मलाई नै थाहा छैन। अब के हुन्छ भोलि, लास्ट भाइलेन्स भएर आउँछ कि, राम्रो गऱ्यो भने पिस भएर आउँछ कि होइन। अब यो देश त यिनीहरूबाट बेकाबु भइसक्यो नि त। अब काबु गर्ने कसले?
बेकाबु।
के उत्तर के दक्षिणले काबु गर्ने हो? अब ड्याङडुङ्गैबाट काबु गऱ्यो भने यो चाहिँ हुन्छ, यिनीहरूबाट त हुँदैन। अब यो सिधै त अब के गर्ने,
अहिले बालेनले चाहिँ अलिकति राम्रो काम गरिरहेछ भन्ने आशा
त्यसलाई टेक्नै दिँदैन, त्यसलाई पनि कहाँ दिन्छ र?
त्यस्तो लाग्छ तपाईँलाई?
त्यो टेक्दैन, टेक्नै दिँदैन त के गर्ने भने बाबु? टेक्नु दिनु पऱ्यो नि, काम त गजब गर्छ नि, भिजन भएको मान्छे हो होइन। अलिअलिकति कस्तो भन्दाखेरि अलिकति चाहिँ हिटलर जस्तो गर्नु खोज्छ, त्यो चाहिँ रङ हो। त्यसो गर्न थाल्यो टेक्दैन नि। फिल्म लाइनमा पनि त हो नि, पहिला फिल्म चल्यो कि फुर्ती, आ कसले छुने कसलाई, अहिले फिल्म ढल्छ नि साला, त्यही कुनामा आउँछ नि त होइन। सबभन्दा याद के गर्नु पर्यो भने जब राति सुत्छ भोलि उठ्ने ग्यारेन्टी हुँदैन, के को फुटानी गर्ने हो? 9 घन्टा भोकै राखिदिनु पर्छ, छटपटेर त्यहीँ गरेर यहाँ अन्न यहाँ चाहिँ बटारेर गानो गएछ हुन्छ भने के फुटानी गर्ने हो?
बालेनलाई अलिकति सुझाव चाहिँ के, उहाँले सबै राम्रो काम गरिरहनु भएको छ, केही अलिकति तपाईँलाई उहाँलाई केही भन्नु?
होइन, 50-50। अब उसले नेवारको भित्र छिरेर पनि बनाउनु थाल्यो भने अनि त्यसपछि त्यहाँबाट नेवारहरू उठ्नुपर्छ कि, नेवारले हान्छ नि, अनि त्यो थाहा हुन्छ कि बालेन राइट कि रङ भनेर। किन नेवारहरूको चाहिँ हाम्रो बाजेहरूलाई बराजुहरूलाई म एकदम खत्तम भनिदिन्छु कि म, हाम्रो बाउ बाजे नै हुँदैन कि।
किन दाइ, किन?
पैसा टन्न कमाइदिएछ, नाति पनातिसम्म खुवाएर हामी मजाले खाइरहेछ अहिले पनि। अनि जब अल्छी जस्तो हुन्छ नि त्यो त, म पो यहाँ हेटौँडा छोडेर यहाँ आएर दुःख गरेँ, तिमी दुःख गरिरहेछ त। यहाँको नेवारहरू कहाँ दुःख गर्छ? छपी मी भनेको एक रोपनी के, छपी मी भन्ने बित्तिकै काफी। अनि त्यो मुलाले के काम गर्छ? चुप्लाएर भए जसले जेसुकै जब घरभित्र छिर्छ नि अनि थाहा हुन्छ कि। अब अहिलेसम्म त बाहिरको बाटो यो गर्ने यो गर्ने, नेवारहरूको त पहिलाको जुन साइन्टिफिक तरिकाले बनाएको ठाउँमा त्यो गल्ली सानो हो, यसलाई यो घर फुटा यो फुटा फुटा भनौँ न, अनि त्यसको हड्डी फुटाइन्छ त्यहाँ। होइन, मैले के भन्यो भने गाह्रो त गाह्रो छ है, समन्वय गर्नु पर्छ नि, कि लिडरसिप नगर्ने हो। मैले सबै चेलाहरू यी कम टेढे चेलाहरू हो, सबै डन खुक्री हान्ने यसो सबैले फिल्म लाइनमा मैले 30औँ वर्ष ह्यान्डल गरेँ नि त। सही सही त कोही पनि आउँदैन नि त, सबै टेढो टेढो आउँछ नि फाइट खेल्नेहरू त, होइन?
डर लाग्दा
र सबै खतरनाक छ नि, एकदम डेन्जर छ।
के गर्छ कतिखेर थाहा हुँदैन।
त्यस्तोलाई कसरी कन्ट्रोल लियो त भन्दाखेरि
त्यो त कहिलेकाहीँ तपाईँमाथि जाइ लाग्दैन थियो,
अगाडि त बोलेन, पछाडि भनिरहेको हुन्छ नि त। म त यसो म आफै हार्डवर्क गर्ने भयो, म त दनक दिइहाल्छु नि फेरि, होइन?
दिनुभयो दनक।
ए, त्यो छ नि, त्यो पऱ्यो, त्यो शिक्षा गुरु चेलाको बिचमा हुन्छ नि त।
दाइ तपाईँलाई एकदम खुसी, प्रायः तपाईँलाई भेटेर जतिखेर पनि दाइ कता हुनुहुन्छ, बाबु प्रभात कहाँ छौ तिमी भनिहाल्नुहुन्छ, एकदमै त्यो इनर्जी फ्लो गरेर हुन्छ तपाईँ।
होइन, यसो के हुन्छ भने what ever के आफूलाई प्रब्लम भइरहेछ के भइरहेछ नि, एकदम ठिक छ यार के छ भन्दाखेरि एउटा इनर्जी आउँछ के, होइन? खतम भनेर बस्यो भने चाहिँ त्यो जहिले पनि त्यो डिप्रेसनमै जान्छ। जेसुकै होस् नि, मैले भने नि राति सुतेर भोलि उठ्ने ग्यारेन्टी छैन, हो कि होइन?
आत्मरा हो क्या तपाईँको?
हाँ?
आत्मरा कि क्या हो?
होइन, त्यो भएन खोजा होइन।
बाँस पाल लाएर अलिकति
रातबाट तिमी भोलि बिहान उठ्ने ग्यारेन्टी छ? छैन।
छैन छैन, त्यो त
अनि किन टेन्सन लिने त? मैले त लिइसकेँ टेन्सन मात्रै, अरूसँग होइन है, अरूले मलाई दबाएको होइन, मेरो फ्यामिलीले दबाएको हो। दबायो भने त्यसै भए अब फ्यामिलीले मार्नु भयो त, अरू भए त मैले मारिसक्थेँ होला, फ्यामिलीले कसरी मार्ने? यस्तो चिज के सबभन्दा चिज चाहिँ फ्यामिलीमा चाहिँ प्रब्लम हुनु। अनि पछि मैले सोध्दै गएँ, यो गऱ्यो, what ever के छ, न मेरो बाउले लग्यो, न मेरो आमाले लग्यो, न मैले लान्छु, कसले लान्छ र यार, हो कि होइन?
तपाईँले खुसी बनाउनु पऱ्यो भने के गर्नुपर्छ दाइ?
मलाई त केही गर्नु परेन यार, म त एकदम सानो चिजबाट खुसी हुन्छु म त। मलाई खुसी गर्नलाई यो गरेर चाप्लुसी चाहिँ मलाई गर्नु भएन है,
चाप्लुसी गरेको थाहा पाइदिइहाल्नु।
म त चाप्लुसी मनै परेन। म यसै भन्दा यस्तो यसो हो, यो हो, ल ए हो, ए ल भाइ छ नि होइन, ल सरी भनिदिन्छु म त। तेल घस्ने मान्छे देखेर खतरा छ यार।
को मान्छेसँग भेट्दा एकदम खुसी लाग्छ तपाईँलाई?
सबैसँग भेट्दाखेरि खुसी लाग्छ मलाई, होइन?
त्यो पनि स्पेसल मान्छे हुन्छ नि, त्यो मान्छेसँग चाहिँ मेरो भाइब्स मिल्छ, त्यो मान्छेसँग भेट्दा ठ्याक्कै मलाई खुसी लाग्छ, त्यो हुन्छ नि घर परिवारको मान्छे एकदमै
म त ओभरअल सबै उस्तै लाग्छ मलाई त।
है।
हो, ओभरअल मलाई चाहिँ यो खुसी त्यो मान्छेसँग खुसी हुने यो भन्ने छैन, होइन? सबै मलाई बराबरै लाग्छ मलाई त। म सबैलाई, बुहारीलाई पनि त्यति माया गर्छु, छोरालाई सबै एउटै क्याटेगोरीमा राख्छु कि म।
स्पेसली त अहिले नातिसँग एकदम खेलेको तपाईँको भिडियोहरू आइरहेको हुन्छ।
त्यो मेरो सानो नाति त्यो डेन्जर छ, त्यो त रिसा
कतिवटा नाता नातिनी भयो दाइ तपाईँको टोटल?
अहिले त पनाति पनि भयो क्या जस्तो लाग्छ मलाई त।
पनाति पनि भयो
हजुर, नाति त 9-10 वटा छ
9वटा।
अहिले। रिसेन्टली मसँग चाहिँ 3टा छ, होइन? छोराको छोरीको छ नि त, अरू छोरीहरूको त छ यहाँ, होइन? 9-10 वटा भइसक्यो होला यार।
ओ my God.
जुझबाजी हुने बेला भयो यार, अझ पनि चाहिन्छ।
तपाईँलाई एकदमै खुसी बनाउने गीत चाहिँ कुन हो दाइ?
मलाई त्यस छैन भने यार, म साँच्चै भने म एकदम नर्मल मान्छे हो कि। मलाई वास्तविक छ नि, म यो लाउँछु यो गर्छु, अब एटिच्युड आफ्नो एउटा यस्तै छ के गर्ने, फाइटमा लाग्यो, राम्रो पढेर मास्टर भएको मास्टरको एटिच्युड अलगै हुन्छ।
हुन्छ नि त्यो फेभरेट लिस्टमा हुन्छ नि एउटा।
अब तिम्रो कमेडी हो, तिमी मास्टर हुनु, मास्टर जस्तो भयो भने कस्तो हुन्छ?
तपाईँ त फाइट मास्टर त हुनु नि त।
त्यही त एटिच्युडले गर्दाखेरि मात्रै हो, माइन्ड नगर्ने म यस्तै हो, म त यस्तै हो है।
हामीलाई पनि मायाले हेर पार्वती,
त्यो समुदाय र बसन्त दाईलाई धन्यवाद।
ओइ सङ्गीत पनि होइन हजुर?
होइन, चञ्चले चञ्चले हरिभक्त दाइलाई धन्यवाद।
चञ्चले चञ्चले,
मैले त्यो दाइको
त्यो तपाईँको एउटा गीत छ नि दाइ त्यो उसको क्या एउटा चिसो चिसो पानीमा,
इटलीको बजार अनि सेरन शेर्पा, ऊ अहिले अमेरिकामा छ।
ए त्यसमा तपाईँको त्यो यो हुन्छ नि, यो चेस्टको टक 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 हलाउने त्यो मुभमेन्ट छ नि,
असल परेछ तिमी पनि हल्लाउँछ नि।
टक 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 हलाउने। त्यस्तो कुनै गीत छ दाइ, फेभरेट गीत तपाईँले भन्नु मलाई?
आएर ओम विक्रम विष्टाको दुइटाको चाहिँ मनपर्छ मलाई। अहिले एउटा वेस्टर्न छ होइन, एउटा टिपिकल नेपाली छ।
Okay, all time favourite joke, तपाईँलाई एकदम खुसी लाग्ने जोक त्यो सुन्नु भएको मध्येमा कुनै जोक सुन्नु
मलाई केटीहरूको जोक दियो भने खुब मजा लाग्छ।
भन्न नमिल्ने जोक हो?
हो, त्यो साथी सर्कलमा हुन्छ नि त होइन। किन भन्दाखेरि स्त्री चरित्र दैव नजान होइन, कहिले सरस्वती, कहिले चण्डी, कहिले दुर्गा होइन। त्यो भने सबभन्दा स्ट्रङ भनेको म होइन, सबभन्दा स्ट्रङ भनेको लेडिज, मेल होइन फिमेल हो स्ट्रङ भनेको चाहिँ।
रिस कसरी व्यक्त गर्नुहुन्छ अथवा एङ्गर म्यानेजमेन्ट चाहिँ कसरी गर्नुहुन्छ तपाईँ?
रिस आयो भने होइन, मलाई चाहिँ एकदम मैले भन्न भन्न मानेन भने मलाई त्यो बाङ हिर्काइहाल्छु कि म, त्यो त्यति हुन्छ होइन। तर म के भन्छ नि, रिसले रिस अरूलाई खुवाउने, बुद्धि आफूले खाने हो कि, यो मेरो साथीले मलाई भनेको। मैले रिस भयो भने बरु बोल्नु बोल्नु चुप्लाएर बस्यो एकछिन, 5 मिनट जति एकदम साइलेन्ट बस्यो भने त्यसरी कुल हुन्छ। घरमा बारीसँग किसी पऱ्यो भने केही नबोल्ने चुलाएर बस्यो भने साइलेन्ट बस्नुपर्छ, त्यसै कुल हुन्छ कि। कराउन कराउन अनि त्यो उनीहरूलाई रियाक्टिभ भएन के हुन्छ त होइन।
दाइको एउटा मन्त्र आयो, बुहारीले गाली गरी किचिज गरिनु भने चुप लाएर भयो नि।
5 मिनट चुप्लाएर भन्नु पर्छ, त्यो टेन्सन
सकिँदैन नि दाइ, सकिँदैन नि त बोल्नु मन लाग्दैन।
त्यही हो नि। मैले अहिले त्यो फेसबुकमा हालेको छु, when you are angry please take this position, pray गरेर यस्तो गरेर हालेको मैले के
दाइसँग रमाइलो कुरा हुन्छ। दाइ हजुरले डिप्रेस फिल गर्नु भएको छ?
हँ?
डिप्रेस फिल गर्नु भएको छ?
डिप्रेस 1 इयर म त्यसमा फार्म हाउसमा हेटौँडामा मैले 4 बिघामा रोप्न गएँ नि, म 7 मन्थ चक्री मकरी भनेको कस्तो ठाउँ हो, जङ्गलको छेउमा 7 महिना बसेँ म। त्यसले मलाई चाहिँ त्यो म बिरुवासँग खेलेँ कि, त्यो मैले अघि भने नि फ्यामिली अरू होइन, फ्यामिली टर्चर हो यो। यो फ्यामिलीमा चाहिँ पैसाकै कुरा कि लोभ सोभ भन्छ नि त धेरै, त्यसले बिगार्ने हो कि। मान्छे त कोही खराब होइन, समय परिस्थितिले खराब बनाउनु रहेछ। त्यो बेला चाहिँ म ठ्याक्कै 1 इयर, त्यस कारण मैले भनेको। त्यसपछि मैले के सोचेँ भने नभए पनि मसँग छ, ओके या ठिक छ भने म त भगवान्ले हेर्छ कि होइन, छैन छैन भने चाहिँ
त्यो बेला कस्तो हुँदो रहेछ त्यो फिलिङ्सहरू कस्तो आउने दाइ मनमा, त्यस्तो फिलिङहरू के के हुने रहेछ?
मैले के बिगारेको छ र यार, मलाई त्यो फिल हुने कि। मैले चाहिँ 39 सालमा हेटौँडा छोडेँ, जम्मा 19 रुपियाँ लिएर 43मा आएर मेरो त्यो बेलाको एक्सल तिमीलाई थाहा होला, तिमी सानसानै होला, एक्सल एउटा ल्याएँ बाउको सम्पत्ति भनेको 27,500मा किनेको थिएँ मैले 37 सालमा। त्यो ल्याएर त्यो बेचेर ट्याक्सी चलाएँ यहाँ। त्यसपछि त मैले यहाँ दुःख गरेँ, यहाँ के के गरेँ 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 गरेँ, मैले घरको अन्न एउटा पनि खाएन कि, दसैँ तिहारमा जाने बाहेक। त्यत्रो चिज छोडेको, लास्टमा मलाई गेम खेलेर अहिले पनि मेरो चाहिँ 4 रोपनी त मेरो सिग्नेचर बिना नै गरेर 9 कट्ठा 6 धुर चाहिँ हुप्रा चौरको जग्गा बेचेर खाइदिएछ मेरो भाइले।
त्यो मासु पसल नजिक भएको त्यो शीतल शीतल चोकनिर?
होइन, यता त कमल डाँडाबाट आउँदाखेरि तल्लोको हो, म त हाल्दैछु
ए
अहिले। तिमी इमेजिन गर्न मलाई त्यहाँ धुरको 15 लाख छ,
पानी।
69 धुर त मेरो नाउँमा छ, अब कहाँ छोड्छ, मेरो छोराहरूले छोड्छ। यस्तोले डिप्रेस भन्ने हो कि होइन।
तपाईँलाई कहिलेकाहीँ मनमा त्यो गलत मान्छेको दिमागमा आउँछ नि, गलत काम गरिहाल्ने चाहिँ यस्तो गरौँ, त्यो बेलामा चाहिँ कोही मान्छेको सम्झनाले कोही मान्छेको अनुहारले रोक्छ अरे क्या तपाईँलाई त्यस्तो कहिलेकाहीँ यदि चाहिँ तपाईँ अलिकति भड्किने बेलामा चाहिँ को को मान्छेको अनुहार झट्ट सम्झेर तपाईँ रोकिनुहुन्छ?
म त आफैलाई सम्झिन्छु यार, मैले हाने कि मर्छ, मऱ्यो म जेल जान्छु, मेरो परिवार खत्तम हुन्छ भन्ने सोच्छु कि। किन भन्दा जेल पहिल्यै नै हेटौँडा हुँदाखेरि नै चाहिँ भोगिसकेको हो नि त, मान्छे हानेर सुताएको हो नि त, त्यो मान्छे मऱ्यो भए त म त जेलभित्रै हुन्थ्यो नि होइन।
जेल बस्यो भएर त्यो रिसले मान्छेले झगडा गर्नु भनेको ठिक होइन है। किन यो यति विक पोइन्टहरू छ हाम्रो शरीरमा, एउटा यङ केटाले हाने पनि लायो भने मान्छे ठहरै हुन्छ कि, हामी के फुरान गर्ने भन्नु हो कि भयो भन न।
हो।
एउटा धुलोको कण आयो कि आँखा ल फुक्दैन भन्नुपर्छ, यहाँ बडी बिल्डर हुन्छ, अहिले चिसो लाग्यो खोकी ल्याएर मर्ला जस्तो भयो भन्छ, के फुरान गर्ने होइन?
एक्ज्याक्टली।
म एकदम स्ट्रङ हो, मैले एक ब्लोमा राँगा ढालेको अस्ति अझै सुमाइको धेरै थियो, मैले अब एकपल्ट हेटौँडा लिन्छ त्यो बेला गरेँ, त्यो मूर्खै प्र्याक्टिस गरेँ।
त्यो अस्ति माइक टाइसनले एउटा फाइट गर्यो नि दाइ, त्यो उमेरमा कति 78 कि कति 58 कि हार्यो नि त।
त्यो त जितेको पनि हारेको हो त्यो पैसाको लागि, त्यो हारेको होइन, हारेको हो, त्यो हारेको होइन। 2 करोड डलर दिएछ त हारिहाल्छ नि यार।
मैले भन्न खोजेको चाहिँ किन माइक टाइसनले फेरि फाइट रिङमा आयो, हजुर एकचोटि चाहिँ त्यो राँगा चाहिँ ढालेको त्यो किंवदन्ती जस्तो मात्रै भइरहेछ क्या दाइ।
त्यसलाई प्र्याक्टिस गर्नु पऱ्यो नि बाबु, किन सबभन्दा यो नक्कल छ नि, एउटा पावर प्र्याक्टिस गर्नु पऱ्यो, अनि यसलाई फेरि त्यो आइरन बनाउनु पऱ्यो, फल्ना त्यसो बनाउनु, किन बोनलाई हानेर चाहिँ उसलाई चाहिँ ह्यामरेज गर्ने हो नि त, घनले हान्ने ठाउँमा हातले हानेर ढाल्ने हो नि त।
एउटा आइरन बनाउनु।
भनेपछि यो मैले हानेको ढल्छ मलाई थाहा छ, तर यो 4 महिनासम्म यो हातै चल्दैन, यो हड्डी भाँचिहाल्छ नि।
त्यति बेला त पुरै प्र्याक्टिस थियो हजुरको त।
ए त्यो अब
ब्रुसलीको त दाइको त ज्यान त ब्रुसली जस्तो पनि थियो।
त्यो एजै यसो नि 20, 19, 20, 16देखि माथि 17 पुगेपछि केटीहरू जस्तो स्वाङ कोही पनि हुने, जो पनि राम्रो। अनि 17, 18बाट सुरु भइसकेपछि त्यो टाइममा चाहिँ सबै भाग के सबै पावर के ढुङ्गै खानु पर्ने टाइम हो नि, त्यो फेसमा हो कि। अब कोही पढ्छन् राम्रो हुन्छन्, अब हामी हावामा गर्दै हिँड्ने, स्पोर्ट्समा लागेँ होइन, यही हो कि त्यो बेला त सबै स्ट्रङ के।
ओके, दाइसँग अब म एउटा थोरै ऱ्यापिड फायर जस्तो क्वेसनहरू छ, म फास्ट फास्ट क्वेसन सोध्छु ल दाइ।
के के सोध्ने सोध्ने के को फास्ट?
दाइसँग म किनभने धेरैचोटि मैले गफसफ गरिरहेको छु, अनि त्यही भएर आज चाहिँ अलिकति विषयान्तर कुरा पनि गरिरहेको छु। ब्रस नगरी खाना खानु भएको छ?
हँ?
ब्रस नगरिकन खाना खानु भएको छ?
किन नखानु? पहिला त ब्रसै गर्थेन नि यार, पछि मेरो बुवाले भनेर त्यो अँगार छ नि टोकेर ब्रस गरेको। मैले कहाँ, मैले त 8, 9 वर्षमा त ब्रसै गरेको छैन यार। अनि पछि त्यो ह्याङमा चुल्मा भन्थ्यो कि नेवारी भाषाबाट चाहिँ अँगारले घोट्नुपर्छ, ए घोटेर अनि मेरो बुवाले टोकेर ठुलो बनाउँथ्यो, अनि औँलाले गरे, यसरी औँलाले चाहिँ गरेर त्यो बेला हो ब्रस।
यो नयाँ नयाँ जेनेरेसनहरू यो त अचम्मै लाग्यो होला।
हो त अँगारले गऱ्यो। अब हाम्रो विद्यालयमा
दतिवनले
दतिवन त त्यो या अड्किने रहेछ नि त, त्यो मैले पनि गरेँ त्यो मेरो चाहिँ त्यो गरिरहेको थियो है। त्यो हाम्रो हेटौँडाको ब्राह्मणहरू छ नि त होइन, अरूले गर्थ्यो त्यसरी।
त्यो निमको उसले बाँसले। ओके।
पहिलाको एकदम त्यो छ अर्ग्यानिक हो नि त्यो त,
यस, नुहाएर चिसो कटु लाउनु भएको छ?
किन नलाउनु नि, त्यो खोलामा खेल्न जाँदाखेरि कटु हुँदैन, यसो बसेर निचार्यो फुट्टा लाएर चिसो लाएर हिँड्नु त हो नि।
केटीसँग झगडा परेको छ?
मेरो दिदीसँग परेको छ यार, अमला दिदीसँग, त्यो म बच्चै थियो,
हो र? ए ठुलो भएको त, ठुलो भएको त परेको छैन,
अरू त परेको छैन झगडा, झगडा गर्न आउँदैन,
बरु माया प्रेम चाहिँ तपाईँ प्रेमिल हुनुहुन्छ।
माया प्रेम त कसले गर्ने, तिमीले गर्ने नि क्या हो, संसार त्यसै पनि देखेछ।
ओके, तपाईँको एक्सले बोलेको लास्ट वर्ड अथवा टेक्स्ट?
मेरो एक्सले बोलेको म चाह्यो भने तँलाई फसाइदिनु सक्छु भनेको थियो कि मलाई, म चाह्यो भने फसाइदिन्छु भनेको होइन। त्यहाँबाट मलाई चाहिँ जिउमा चाहिँ सिरिङ भयो कि मैले तिम्रो के बिगारेछ र भनेको होइन। अनि मैले के सोचेँ भने अहिले डेन्जर रहेछ, अब यससँग बिस्तारै म एउटा आइडिया दिन्छु कि कसैलाई छोड्नु छ भने बिस्तारै छोड्नु है, झट्ट नछोड्नु, झट्ट छ भने पल्सा जस्तो हुन्छ, त्यो अर्को क्रिकेटर बाबु के अरे सन्दीप जस्तो हुन्छ, बिस्तारै के उनीहरूलाई नै यो मान्छेले अब मलाई राम्रो हेर्दैन रहेछ भन्ने चाहिँ बनाउनु पर्छ कि, भ्यालपुट गर्नु हुँदैन कि, भ्यालपुट गरेर त रेप केसमा हालिहाल्छ, सिधिहाल्यो नि।
त्योभन्दा पनि जोगिनु जरुरी छ, सकेसम्म धोका दिनु हुँदैन नि त।
एकदम 100%। हो।
ओके, व्रत बस्दा सुटुक्क कसैले नदेख्ने गरी खाना खानु भएको छ? व्रत बस्दाखेरि कसैले नदेख्ने गरी सुटुक्क खाना खानु भएको छ?
त्यो छैन, म एकपल्ट फर्स्ट व्रत बस्दाखेरि सत्यनारायण पूजाको व्रत बसेको, अनि भोमिट भयो मलाई, रिङ्गट लाएर ढल्लास भयो, त्यो म हरपल व्रतै बस्दैन यार।
बस्नु भएको छैन।
यो शरीरलाई कष्ट गर्ने गरेन म त्यो खानेकुरामा है, अरूमा त कष्ट दिइहाल्छु नि म।
ओके, एक्लै हुँदा ऐना हेरेर रुनु भएको छ?
आँसु नै आएन, हेरिरहेको थिएँ यार। म 1 इयर यति रोएँ कि मेरो आँसु नै नझर्ने भयो कि। सम्झी सम्झी आफ्नो फ्यामिलीहरूलाई सम्झी सम्झी कि मैले भने 500 मुरी धान आउने ठाउँमा 27 वर्षमा 10 मुरी धान खाएको छु मैले यार। एभ्री इयर 500 मुरी धान आउने, त्यो 2.5 बिघामा होइन। मकै कति भन्यो, मकै त्यो बेला हामीले म खेती पनि एकदम गरे हो कि अब दाइँ गर्ने, हिलले जोत्ने
माटोमै हुर्केर।
अनि त्यस्तो चिज के यसले लाने भने के होइन, किन मलाई यसो गरेको, मैले कसलाई बिगारेको छैन, मलाई किन यसो गरेको भनेर भन्छु कि म चाहिँ।
तपाईँ त रियल लाइफको मात्रै गुन्डा रहेछ नि। तपाईँ रियल लाइफमा त तपाईँसँग डराउँदै नडराउँदो रहेछ मान्छेहरू त।
होइन, आफ्नो फ्यामिली भने म त एकदम सेन्टिमेन्टमै हुन्छ, समाउँछु कि मैले अघि भने नि, धनक दिएर प्यात्त गयो भने फेरि गइहाल्यो नि त।
आफ्नो परिवारको सबै
अब अस्ति एकपल्ट त्यसो भन्दाखेरि त्यस्तो भयो, परिवार कस्तो बिचली भयो भनेर चाहिँ नि।
आफ्नो परिवारको सबैजना, किनभने त्यो जहाँ हाने पनि आफूलाई दुख्छ होइन, परिवार भनेको मान्छेको स्ट्रङ पोइन्ट त्यही हो।
हो त नि। होइन, हानेर जाने त ढल्ने त गइसक्यो भने त उता आनन्द सुत्छ, कहाँ गयो थाहै हुँदैन नि। मैले भने नि अघि। अनि त्यस पछाडिको कतिजनालाई याद नहुन्छ, उसको फ्यामिलीलाई याद नहुन्छ, ढलेको मान्छेको फ्यामिलीलाई याद नहुन्छ, यता ढाल्नेको याद नहुन्छ, त्यो पनि not good, नगरे हुन्छ त्यस्तो काम।
ड्रिङ्क गरेर साथीलाई फोन गरेर ल्याङ ल्याङ गर्नुभएको छ?
म ड्रिङ्क गरेको सुत्छु त्यहाँ ल्याङ ल्याङ, फेरि ड्रिङ्क पनि के अब 2 बोतल जाँड खायो भने निद्रा लाग्छ। पछि मैले 1.5 बोतल खाएको, म त त्यो बोकाजीमै गएर सुतेछु म त त्यहाँ, यो पाउने घन्टा उनीहरू खाइरहेको थियो, म सुतिरहेको हुन्छ नि, के कसलाई गाली दिने यार।
ओके, फिल्म वा सिरियल हेर्दाखेरि सुत्नु भएको छ हलमा?
भन्नु भएन, किन नसुत्नु नि?
सुत्नु भएको छ। ओके, पब्लिक बसमा भाडा नतिकन हिँड्नु भएको छ?
अब पहिला कहाँ हामीलाई भाडा लिन्थ्यो र, हामीलाई त भाडै दिनु पऱ्यो नि।
भाडा दिने?
कहाँ लिन्छ त? के छ बाबु भनेर ठिक छ दाइ हुन्छ सिधिहाल्यो। भाडा नदिए कति हिँडेछ नि, यहाँबाट चाबेल जानु पऱ्यो भाडा तिर्दैन हामीले पहिला त। यहाँको स्ट्रगल पिरियडमा त कहाँ तिर्नु, पैसा हुनु पनि पऱ्यो नि फेरि।
तिर्नलाई।
1 रुपियाँ हुन्थ्यो खल्तीमा, अनि कहाँबाट तिर्ने भाइ?
त्यो बार्गेनिङ पनि गर्छ नि त गाडीमा भाडा, गाडी चढेपछि ए यतिको भाडा यति हो होइन यति लिन्छु भनेर।
त्यो चाहिँ रोकिने ठाउँमा चाहिँ म बार्गेनिङ गरेर आउँछ अहिले पनि। अस्ति एउटा क्याबको लागि मैले 300 दिएको, उसले अलिकति बढाउनु, म लिने लिने त्यो पसलमा आउनु पनि आउनु भनेर किन्नै किनेन मैले।
ओके, फेक अकाउन्ट बनाएर कसैलाई मेसेज गर्नुभएको छ अथवा लामो कुराकानी गरेपछि?
मलाई फेक एकाउन्टमा हानेछ भने यस्तो यार।
हो र?
हरपरि त अब म त कसलाई, म त ब्लक हानिदिइहालेँ।
फेक एकाउन्टसँग चाहिँ कुरा गर्नुभएको छ तपाईँ?
त्यो फेक भन्ने थाहा पाइहालेँ नि मैले त।
केटी थियो होला।
अब को थियो कता थियो त्यो फेक हान्नु
आइडी चाहिँ केटी थियो होला।
त्यो आइडीको भरमा त कहिले गर्दै हुँदैन रहेछ। म त प्रोफाइल पुरै चेक गर्छु पहिला। अब त मलाई नराम्रोसँग 1 बजे जोतेको छ कि, आज पनि जोतिरहेको थियो, आज पनि जोतिरहेको थियो।
हो, हो र?
किनभने मैले अहिले मेरो त्यो व्यायाम गुरुको चाहिँ अहिले मैले पोखरामा 50 रोपनीमा गर्दैछु नि त। अनि मैले चाहिँ सबै गुरुहरूलाई चाहिँ उनीहरू त रातिको डिस्टर्ब हुने, अब 1 बजे भएपछि त्यहाँ दिउँसो हुन्छ युरोपतिर होइन, अनि उनीहरूसँग कुरा त्यो बेला जोड्छ भने मलाई त। अनि यसो हेरेर एक्लै हो कुरा गर्नु मिल्छ, पैसै हानिदिने। अनि मैले ब्लकमा हालिदिएपछि खेल खतम।
यो क्वेसनको चाहिँ मेरो अन्तर्य चाहिँ त्यही हो, अलिकति पछिल्लो समय चाहिँ स्क्यामहरू गर्ने पनि अलिकति बढी भएको छ होइन, टार्गेट चाहिँ अब दाईहरू जस्तो मान्छेलाई बढी टार्गेट गर्ने हुन्छ, त्यही भएर पनि भनेको।
लास्टै छ, लास्ट
तपाईँले होइन अब कसैको कुरा काट्दा काट्दै त्यो मान्छे ठ्याक्कै आइपुगेको मोमेन्ट छ?
छ, किन छैन, भयङ्कर छ यहाँ।
कसको?
के हो यार है, के हो भने यस्ता बाउला राजाका म कहिले कामै गर्दैन। मासाला बिहानदेखि तेल हालेछ, 5 बजे प्याकअप गरेछ, अहिले ट्याक्सी भाडा लियो भन्नु दिँदैन, कहाँ गयो त्यो बौला राजा भनेको निरसाको टाउको। निराजा घरको अगाडि नै हो। के भन्नु भयो, के भनेको, के भन्नुभएको रायन भाउ भनेको कान त टुई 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 मेरो कान बजायो कि उहाँको त बाघ त उहाँ हो कि, आवाज पनि त्यस्तै छ होइन।
के भन्यो राजा राजेन्द्र?
अरू उहाँमा त बिस्तारै बोले पनि बाघले बोलेको जस्तो काने टुई भयो। मैले पनि यसो म अब म फाइटर नभए कलाकार भए भए खतरको भएर त्यहाँबाट टाप खस्यो होला। म रङमा पनि थिएन, दिनभरि तेल हालेको छ जाडो महिनामा प्याकअप गरेर गाडी भएर ल्याऊ भने त हो नि हामीलाई। यस्तो हेरेको उहाँको टाउको र मेरो कस्तो होला के हुनु नि, बिहानदेखि तेल हालेको छ, यहाँ 11 बजीदेखि तेल हालेको 5 बजी प्याकअप गर्नु तपाईँले, चिसोले मर्ला जस्तो भयो, अब घर जानलाई ट्याक्सी भाडा ल्याऊ भने दिनु त, अनि भन्नु परेन के भनेको रायन बाबु भनेको, अब भने हो नि त्यो, अब भन्नु पऱ्यो यसो दुईजनाको यस्तो संवाद हो कि। अनि त्यहाँबाट ओ भिनाजु अधिकारी भनेको रायन बाबुले के भनेको दिएर पढाउनु आवाज निस्क्यो यार। निरसा त्यो बेलामा त्यत्रो जल्लो बल्लो मान्छे नि। तर निराजालाई चाहिँ म के भन्छु भने उहाँले मैले चाहिँ सपना फिल्ममा एक्सन गराएको थिएँ कि, त्यहाँदेखि उहाँले मलाई गुरु नै भन्छ, अहिले पनि भेट्दा गुरु भन्छ कि।
उहाँसँग त ए हजुर। ए
भीष्म प्रतिज्ञामा झन् खतरनाक बनाइदिएँ निराज होइन, ग्रेट सेल्युट होइन दाइलाई। उहाँहरूले गरेर त हामी यो फिल्म आएन।
निरसालाई चाहिँ यति धेरै रेस्पेक्ट गर्नुको कारण चाहिँ नेपालमा पहिलोपटक टेलिभिजन
ओ भीष्म निरसा भनेको नेपाली इन्डस्ट्रीको भीष्म पितामह हो कि त्यो।
हो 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 त्यो भएर पनि
अहिले त जसले जे गर्दा किन उहाँलाई पनि धेरै अहिले यो आशय पाशय उसका अहिले जति पनि छ नि त्यो बेलाकाहरू सबै निरसाको चाहिँ भुइँ चढेर आएको मान्छेहरू त हो नि होइन।
हजुर।
अब म त सेल्युट, ग्रेट सेल्युट।
ओके।
त्यो बेलामा चाहिँ पोनी बोय भनेर प्रताप सुब्बा बित्नुभयो, यहीँबाट एकदम श्रद्धा। त्यो बेलाको
त्यो त तपाईँले भनेपछि एकदमै
ग्रेट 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 पर्सन क्या हाम्रो फिल्म इन्डस्ट्रीको।
तर त्यो स्थल पनि डर लाग्दै रहेछ हजुरको त।
कहाँ भने
कोही राजा दिनु पर्दैन।
यस्ता मुला बाउला राजा कहाँ कहाँ गर्दैन भनेको के भनेको राइनो हो भनेर यहाँ म पनि सोचेँ, म पनि त उहाँ हेटौँडा हल्लाइरहेको हो, को को त्यो उसले अरूलाई त थर्काउनु खोज्या होला, रायन खड्की पऱ्यो, उहाँले पनि गल्ती महसुस गर्यो, ओ भिनाजु अधिकारी भनेको पो काने टुई टुई ट्याङ टुई बजिरहेको थियो कि।
हजुर।
त्यसो नगर्नु राजा, मान्छे ढल्छ।
दायाँ बायाँ हेरेर कुरा काट्नुपर्छ नि त अनि।
म त डाइरेक्ट बोलिरहेको थिएँ नि त,
बिना गल्ती सजाय अथवा गाली खानु भएको छ?
बिना गल्ती त सजाय त मैले अस्ति भोगिहालेँ नि, 21 दिन त्यहाँ, 23 दिन त्यहाँ, पछि सफाइ पाएँ। म त पहिला म त एकदम फ्री फ्र्याङ्क हो नि त, मैले जे छ त्यो भन्नेको हो। मैले कोरियामा मैले चाहिँ 1 करोड जति खर्च गरेको, त्यहाँको पैसा तिरेको सबै देखाइदिएँ, सुटिङ गरेको देखाइदिएँ, 12 दिन लिएको, 90 दिनको भिसा दियो, ओभर स्टे उनीहरू बस्यो, मलाई किन टाउको दुखायो, मलाई पनि त्यसै स्पोन्सरै गरे हो।
Any regret?
अब म एउटा यत्रो मिसनमा भएकोले मैले पेनाल्टी नहालिरहेको छु कि, किनभने म त्यो 140 कन्ट्रीबाट 1 करोड 20 लाख क्योक्सिङको स्टोरी अहिले 1 करोड 60 लाख हो होइन, उहाँको 71 फिटको शालिग बनाउँदैछु म वर्ल्ड वाइड, सबै गुरुहरूले सबैले 1 करोड 20 लाखले नै डोनेट गर्ने हो मलाई, एक एक डलर, त्यसैबाट आउने पारदर्शी।
हजुर। हजुर।
त्यो
जापानिज फाइट गुरु हुनुहुन्छ मास ओयामा गुरु चाहिँ, जसले चाहिँ साँडे पनि भन्नुभएको।
ए उहाँको त मेरो त्यो बेला चाहिँ यस्तो भिडियो सिडियो थिएन कि, जापान त विकसित भयो नि त, उहाँको त युट्युबमा मास ओयामा भर्सेस बुल फाइट भन्नुपर्छ, त्यहीँ आउँछ। म त्यो बुढोले त मलाई त्यसो चाहिँ सर्ट हाने पनि भएको छ होला, त्यस्तो खतरा रहेछ।
उहाँको चाहिँ एक्ज्याक्टली।
रेस्लर टाइपको के हाम्रो अब उहाँ फाउन्डर क्योक्सिनकाई कराटेको फाउन्डर हो, सोटोकानको फर्स्ट चेला हो, गेचिनो फुनोकोसी दोजोबाट नै आएको हो।
त्यो मिसनमा हुनुहुन्छ दाइ लामो समयदेखि, अहिले चाहिँ पोखरामा,
14 वर्ष भयो। अब बल्ल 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 चाहिँ एकदम ग्रेट सेल्युट हाम्रो चाहिँ पोखराको मेयर साहब धनराज अधिकारी चाहिँ ज्यूलाई चाहिँ एकदम उहाँको चाहिँ अन्डरमै एउटा चाहिँ ठाउँ आफू कचेरी भन्ने ठाउँ रहेछ, यो कोत्रे सकिने बित्तिकै अपोजिट ठाउँमा 4 किलोमिटर माथिको त्यहाँ चाहिँ त्यहाँको स्थानीय त्यहाँको चाहिँ वडा होइन, उहाँहरूको अन्डरमै मैले यो मास ओयामा मेमोरियल पार्क गर्दैछु त्यहाँ चाहिँ।
पोखरा कहाँनिर दाइ ठ्याक्कै?
अब अस्ति अलि त्यो चाहिँ त्यहाँको चाहिँ यो के भन्छ त्यसलाई, चिलाउने रुखहरू, यो अलिकति पात पटिङ्गरहरू होइन, त्यस्तो सफा गरेर आएको छ अहिले।
यसको चाहिँ दाइले यो मिसनमा चाहिँ लागिरहनु भएको छ, कतिसम्म कतातिर लागिरहनु भएको छ भने दाइको कभर फोटोमै पनि मास ओयामा गुरुको त्यही प्रोजेक्टको चाहिँ फोटो राख्नु भएको छ।
14 वर्ष भयो। हो।
दाइ चाँडै सकाउनु होला हाम्रो यही शुभकामना।
होइन, अब त एकदम उयो हाम्रो धनराज चाहिँ मेयर साहबज्यूले उहाँको कार्यकालमा छ भने चाहिँ मेरो त सबै चाहिँ कोअर्डिनेसन अहिले मेरो फेसबुकमा कसैले मेरो फ्रेन्ड हेऱ्यो भने त्यहाँ सबै कसो भने 4 क्याटेगोरीका गुरुहरू छ कि क्योक्सिनको होइन। कान्छो भनेपछि मास ओयामा गुरु पछिको, अनि ह्यान्ची, अनि सिहान है, अनि त्यसपछि सेन्से, तिनीहरूको क्याटेगोरीको मात्रै छ मसँग अहिले। उनीहरूसँग कोअर्डिनेसन भइरहेको छ कि अहिले।
वाउ। र अब दाइ अर्को क्वेसन छ, यो हाइपोथेटिकल क्वेसनहरू छ, यो चाहिँ यो सम्भव हुन पनि सक्छ नहुन पनि सक्छ।
ल ल
यो क्वेसनहरू त्यस्तो खालको मैले क्वेसन सेट गरेको छु र त्यसमा चाहिँ तपाईँलाई के लाग्छ तपाईँले एन्सर दिनु होला है।
होस् यार, ओके।
ओके, तपाईँसँग अदृश्य हुने शक्ति प्राप्त भयो भने तपाईँ के गर्नुहुन्थ्यो?
पहिले यो बुढोहरूलाई तर्साइ तर्साइ सही लाइनमा ल्याउँथेँ मैले।
यो बुढोहरू भन्नाले?
यो भ्रष्टाचारी सबैहरू, यो चोरहरू, यो सबै यो जुन देशलाई हाँक्नेहरू छ नि, सबैलाई तर्साइ तर्साइ सही ट्र्याकमा ल्याउँथेँ कि मरेर लानु केही छैन, राति सुतेर भोलि उठ्ने ग्यारेन्टी छैन, धेरै खायो कि पखाला लाग्छ, अब त्यो मेरो होइन। त्यस कारण सहीमा ल्याएर यो देशलाई राम्रो गरेर तपाईँहरू पनि शालिग बनाउने हिसाबले जानु भन्थ्यो।
मान्छेहरू आकाशमा चरा जस्तो उड्न सक्ने भएको भए के हुन्थ्यो?
अहिले त्यसै त गरी सारा भइसक्यो, माथि माथि फाइट हुन्छ नि त। अब त त्यस्तै छ है, माथि माथि फाइट हुँदा कस्तो हुन्थ्यो होला, उडिहाल्थ्यो मेल फिमेल दुधै।
आकाशमै।
त्यस्तो फ्लाइङ भयो भने त परिवार छोडेर कहाँ जाने यार, परिवार पनि पछा पछा हुन्छ। म भागेँ भने त मेरो बुढीले पुरा पङ्खा लगाएर कान्छीले हान्छ मलाई त। अनि पछाडि नाति पनि आएन, भा म यहाँ छु है भने यहीँ घुमेर नाथे कि साउको भन्दा ब्याजको माया लाग्छ नि त।
तर रमाइलो हुन्थ्यो होला है आकाशमा मान्छेहरू उड्ने भयो।
होइन, अब त बनाइसक्यो त, बनाइसक्यो, आफै आफै उड्नु त हो नि। अब
तर मलाई चाहिँ कसैले मान्छे आकाशमा उड्ने भएको भए चाहिँ मान्छेको भुइँमा खुट्टा हुँदैन थियो होला।
खानालाई त झर्नु पऱ्यो नि।
ओके दाइ, तपाईँको खातामा अचानक 10 मिलियन डलर बिलियन डलर आयो भने के गर्नुहुन्छ?
10 बिलियन कति हुन्छ नेपाली पैसा चाहिँ?
कति हुन्छ?
कति खर्ब हुन्छ होला होइन?
10 बिलियन खरब
म यो तिनटै बुढालाई बाँडिदिन्थेँ, अझ खाऊ भनेर।
बाँड्ने?
अब जग जाहेर छ, हिजो केपी ओली दाई के थियो, शेरबहादुर दाई के थियो, प्रचण्ड दाई के थियो, आज उहाँहरू कहाँ छ, त्यो पैसा कहाँ बोकेर जाने? अब ल तपाईँहरूलाई पुग्दैन यो पनि लिनु, तर गरिब निमुखाहरूलाई चाहिँ दुई छाक खाने चाहिँ रोजगारहरू, कल कारखानाहरू, शिक्षा स्वास्थ्य बनाएर जानुहोस् भन्थ्यो।
एलन मस्क तपाईँको जिग्री दोस्त भएको भए?
त्यसलाई म मकै, गुन्द्रुक, भटमास, ढेँडो खुवाएर होइन, अर्ग्यानिक, त्यसपछि यासङ गुमो खुवाएर पठाइन्थ्यो त्यसलाई।
तर स्टारलिङ्क नेपालमा आउँदैछ अरे, उहाँको कम्पनी नेपालमा ल्याउँदैछ अरे।
अब त्यो आएर के फरक पर्छ र, हामी हाम्रो स्टाइल पनि
अस्ति प्राइम मिनिस्टरले त्यसमा उहाँसँग मिटिङ गर्दै हुनुहुन्थ्यो, फोटो आउँदैछ त।
पैसा धेरै आउँछ होला, गरिहाल्छ नि त।
यदि तपाईँ अहिलेको बालेन शाह हुनुभएको भए?
म गाँजा खानु छोडिन्थेँ, ल छोड्नुहोस् भन्छु म।
संसार ध्वस्त बनाउन सक्ने आणविक हतियारको रिमोट कन्ट्रोल तपाईँको हातमा भएको भए?
त्यसलाई चाहिँ डिस्पोजल कसरी गर्ने भनेर सोध्थेँ मैले। किन यो संसारमा हामी आएको हो, फेरि हामी गइसकेपछि आउँदैन नि त। मेरो बुवा कहाँ आउँछ अब, कति गए कहाँबाट आउँछ त? म डिस्पोजल गरिन्थेँ, पिस, यो टेक पिस, मिहिनेत गर, दुःख गर, खाऊ। म त्यस्तो आयो भने मङ्क्सहरूलाई तर्साउँथेँ मैले चाहिँ, मिनिमम 6 घन्टा चाहिँ काम गर है तिमीहरू चाहिँ, खालि त्यो पढेर मात्र नबस। सबभन्दा मलाई अफसोस लाग्छ, बुद्ध भगवान्ले चाहिँ सबैले चाहिँ यसरी पढेर मागेर खाऊ भन्ने त छैन नि त। हो, बुद्ध भगवान्ले एउटा मिस्टेक गरेर जानुभएको छ कि
के
कमसेकम तिम्रो 6 घन्टा चाहिँ रोजगार गर है भन्नु पर्थ्यो कि।
6 घन्टा जति काम गरे भए उहाँ अलि जति पनि मङ्क्सहरू छ, 6 घन्टा काम गरे भए कति डेभलप हुन्थ्यो कि। आफ्नो सेक्टरमा गर न।
उहाँहरूले कामै गर्नुहुन्न।
खोइ कहाँ देखेछ यो ड्रेस लाएर यो गरेर कहीँ खेताला खन्न गएको देखेछ, कहीँ कहीँ देखाएछ बाबुले भन त।
लग्जरियस लाइफ भयो उहाँहरूको।
अब त्यो लियो उहाँहरूको विद्या पढ्यो, 3 टाइम पढ्छ, खान्छन्, बस्छ, त्यसरी लाइफ सिधै त। अब म चाहिँ तिनीहरूलाई चाहिँ मैले रिटायर लाइफ भयो भने चाहिँ म मार्सल आर्ट चाहिँ उनीहरूलाई सिकाउने इच्छा छ मेरो। किनभने मार्सल आर्ट चाहिँ बुद्ध भगवान्को शिष्यबाट आएको हो कि, बुद्धिज्मबाट आएको हो कि होइन। त्यसलाई डिस्ट्रिब्युट चाइनाले गर्यो, जापानले गर्यो, अरू देशले गर्यो, तर बुद्धिज्महरूले नै चाहिँ बाट आएको हो कि त्यो गेम चाहिँ होइन। सेल्फ डिफेन्स भनेको खालि मान्छेले मार्ने भन्यो भने सेल्फ डिफेन्सले बनाएको। अब पछि त सेल्फ डिफेन्स गरेर आफू मर्न लागेपछि हान्नु परिहाल्यो नि। त्यसपछि अनि फ्रन्टमा गएको त हो नि। उहाँहरू चाहिँ एकदम पिस भएकोले चाहिँ मैले चाहिँ उहाँहरूलाई त्यसलाई चाहिँ अलिक सिस्टमेटिक तरिकाले कि फ्राक फ्रुक होइन कि ताइची र यो कराटेको चाहिँ मिक्स गरेर मोसनहरू मिक्स गरिदिन्थेँ कि म।
तपाईँको आशय चाहिँ अलिकति प्रोडक्टिभ काम चाहिँ गरे हुन्थ्यो भन्ने तपाईँको।
यस हो त।
एक दिन अकस्मात तपाईँको एलियनसँग भेट भयो भने के गर्नुहुन्छ?
आफै एलियन जस्तो यार, त्यसले हलो भन्छ, म पनि हाई भनिदिन्छु सिधै। एलियन जस्तो यार।
ए कल्पना गर्नु भएको छ हजुरले एलियनसँगको तपाईँको भेट कस्तो होला?
त्यो चाहिँ होइन है, मैले चाहिँ मान्छे भन्यो भने पत्याउँदैन। म प्योखामा चाहिँ मेरो आमाको माइत हो कि, त्यो राति चाहिँ एक तला माथिबाट यसो हेरेको, टाउको नभएको सेतो घोडामा आएको मैले देखेको छु कि।
हजुर।
अब त्यसलाई के भन्ने, एलियनको बाउ भन्नु पऱ्यो नि। टाउको नभएको घोडा लिएर टुई टुई सेतो घोडा है, पुरा सेतै ड्रेस। अब यो भन्यो भने जोक जस्तो लाग्छ, तर मैले देखेको, मलाई थाहा छैन, म त चाइल्डहुड छु त्यो, म लगभग लगभग 7 वर्ष 8 वर्षको थियो कि मैले त्यो एलियनै देखेँ जस्तो हो त्यो। भेटघाट भए त म मर्थेँ होला कि भन्थ्यो मान्छेले।
एलियनले लान खोजेको भए चाहिँ के भन्नु, लापा खुसी पर्थ्यो होला तपाईँ?
म त एलियन के खान्छ यिनीहरूले चाहिँ, किन हामीभन्दा त 1000 गुणा डेभलप हो नि त एलियन भन्ने बित्तिकै होइन।
होला भन्ने धारणा
अहिलेसम्म त कसले देखाएको छैन हेर, खालि यो एलियन आयो, यो आयो, त्यो भन्छ, कसले देखाएको छैन होइन।
इमेजिनेसन त हो।
अब देखे पो थाहा हुन्छ त। अब एलियनले एलन मस्क भने होइन अघि,
एलन मस्क।
एलन मस्क चाहिँ त्यही हो नि त। अब एलन त्यही हो भन्छन्, मस्क कहाँबाट हो?
अब अर्को प्रश्न, भाउजू अगाडि 2024मा विश्वकै 5औं नम्बरमा पर्ने हिरोइन दीपिका पादुकोणले तपाईँलाई प्रेम प्रस्ताव राख्नुभयो भने के गर्नुहुन्छ?
त्यो त रणवीर सिंहको भइहाल्यो नि, किन टाउको दुख्यो भने त्यहाँ आफ्नै बुढी तगडा
होइन त पनि क्वेसन त नि हाइपोथेटिकल प्रश्न त हो।
एकपल्ट छोड्थेन मैले त्यसलाई, त्यसलाई पनि मस्त बनाइदिन्थेँ।
ल अर्को प्रश्न छ दाइ, भगवान्ले तपाईँको एकजना दिवंगत प्रिय मान्छे जसलाई जिउँदो बनाइदिन्छु भन्नुभयो भने के गर्नुहुन्छ? कसलाई बनाउनुहुन्छ?
म चाहिँ मदन कृष्ण दाईको चाहिँ भाउजूलाई चाहिँ जिउँदो बनाइदियो भन्छ, बहुत माया गरेर रहेछ बुढालाई। हो, मदन दाई मेरो प्रिय हो, उहाँको प्रिय भाउजू हो नि। ए भगवान् एकपल्ट ब्याक गरिदिनु, असाध्यै माया गरेर रहेछ बुढोले। हिजो पनि भेटेको थियो हामीले यो तेल विषय जाँदाखेरि, एकदम के नौनी नौनी त्यो दाई
नहुने त्यस्तो प्रेम है, त्यो डाहा लागेन, ईर्ष्या लागेन दाइको प्रेम देखेर हजुर?
कस्तो प्रेम गरेको रहेछ। मैले के सोचेँ भने मैले जुन कराटेको ट्रेनिङ गर्ने, जुन यो गर्ने त्यस्तो सम्झेँ कि मैले अघि भने नि, उहाँ एकदम भावुक लभर भयो के, म गुन्डा भएँ होइन, लभर भयो कि त्यस्तो यार।
प्रेमिल। ओके, र अन्तिम प्रश्न रहेको छ, राजेन्द्र खड्की फेरि 20 वर्षको हुनुभयो भने?
फोटोमा हुन्छ यार, कहाँबाट हुन्छ, फोटोमा त छ नि। मैले आज पोस्ट गरेको छु, मैले 1-2 बजी कि 3 बजीतिर म यस्तो त्यो बेला फलाम उचालेको होइन, खालि एक्सर्साइज मासु खाने ट्रेनिङ, एज, त्यो black and white photo post गरेको थिएँ मैले।
ब्रुसली।
ब्रुसली स्टाइलको, यस। म ब्रुसलीको फलोवरै थिएँ, तर ब्रुसलीको फिल्म हेरेको होइन, जितकोन्डो किताब चाहिँ हङकङबाट मगाएर ट्रेन गरेको मैले हेटौँडामा। किन हामी कहाँ मासु किन आउँथ्यो, हाम्रो मदन लामाको भाइ पर्छ, उनीहरू हङकङमा चाहिँ हेटौँडाबाट मासु सुक्ती बनाएर अनि गुन्द्रुक लान्थ्यो कि। अनि ब्रुसलीबाट इन्सपायर हो क्या, किनभने मासु गुरु चाहिँ एकदम रेस्लर के, जाइन्ट मान्छे के, ब्रुसली भनेको लुखुरे मान्छे के, हामी जस्तै। जो पनि ब्रुसली बन्न सक्छ, मासु व्यायाम गुरु चाहिँ बन्न सक्दैन कि, त्यो भएर पनि फलो बढ्यो कि।
र अन्तिममा जाँदा जाँदा दाइ, अहिले यो 20 वर्षको उमेरका युवा युवतीलाई तपाईँ के भन्न चाहनुहुन्छ?
मोज गर भन्दैन, जति सक्छ मोज गर, अनि पछि भोज गर।
पढ्नु पर्दैन?
हँ?
पढ्नु पर्दैन?
पढेर यो जागिर पाउँछ यहाँ? मेरो छोरी दुईजना मास्टर डिग्री गरेको चाहिँ अहिले गएर पिएचडी भइसक्यो होला, रागिनी र रोमी। जागिर छ यहाँ? नपढ, पढ्यो भने +2 गर, टापकस। यिनीहरूले यहाँ काम गरेर खुवाउनु दिँदैन।
Straight forward.
स्ट्रेटै कुरा गरेको मैले चाहिँ। अनि यो बिबिएस एमबिबिएस त्यो बन्द गरिदिए, +2 मात्र गर्न लगा, कोही पढ्ने यहाँ होइन, सब जाने त्यहाँ पढ्नु गएको होइन नि त, पैसा कमाएर बाबा आमालाई खुवाउनु गएको हो नि त। अनेस्टली उसको आफ्नो लाइफ स्टाइललाई चेन्ज गर्नु गएको हो।
ऊ चाहिँ बहाना चाहिँ पढ्न जाने भन्ने भयो।
जस हो त, हामी फर्न त्यो अस्ति गराएको होइन, देख्दैन त्यहाँ के काम गर्नुपर्छ, हो कि होइन? जे पनि गर्नुपर्छ त्यहाँ त। अब यहाँ पो मजाले 7 दिन चाहिँ ए प्रभात मलाई आज एक दिन खुवा भन्छ, यता खुवा भने म त 10 वर्ष घुमेर खाए पुग्छ होला। त्यहाँ त 3-4 दिन कसले कसलाई हेर्ने, त्यहाँ कसले गर्दै गर्ने नि, त्यहाँ भुस्या कुकुर जस्तो त हो नि त्यहाँ त।
तपाईँलाई अहिले यो उमेरमा विदेश जान मन लागेको छ?
म कतिपल्ट गएछु, मलाई रहरै छैन, मलाई विदेशको प्रमिस रहर छैन। मलाई 2005मा मैले जर्मनमा 12 जनालाई टाइची सो गरेको थियो, 3 लाख महिना दिएको दिलीप राय मान्छे शिव दाई। अनि त्यसपछि आएर चाहिँ हाम्रो एकजना साथी बित्यो, ऊ भुवन श्रेष्ठ, सबैले ए गर्नु न यहाँ। अनि मिर्जुले भनेको थियो मलाई जर्मनमा, अहिले 12 जना 24 जना भयो भने चाहिँ 6 लाख भनेको थियो। मलाई विदेशको मैले देखिसकेँ कि विदेशको लाइफ चाहिँ एक किसिमको उनीहरूको ठिक छ है। किन ठिक छ भने इन्डिपेन्डेन्ट के, आमा मरे पनि मतलब छैन, बाउ मरे पनि मतलब छैन, छोरा मरे पनि मतलब छैन, छोरी मरे पनि मतलब छैन, सबै गभर्मेन्टले गर्छ। हामी आफ्नो यहाँ गर्नुपर्छ। हामीलाई ट्याक्स तिर्छ, चोरहरूलाई पाल्छौँ, उनीहरू ट्याक्स तिर्छ आफैलाई हुन्छ। यति डिफ्रेन्स छ कि विदेश र यहाँ, त्यस कारण मान्छे उतै सेटल हुन्छ।
विदेशको सिस्टम बनाउनलाई नेपालमा चाहिँ कसले गर्छ त होला?
विदेशले लिनुपर्छ यो देश अनि भन्छ, न त यहाँ कसले गरेन। विदेशीहरूले लिजमा चलाएको हुन्छ हङकङ जस्तै विदेशलाई। अब बेकाबु भइसक्यो यो देश, बरु चाइना या इन्डिया जसले चलायो।
राष्ट्रियतासँग सम्बन्धित हुन्छ नि त फेरि नेपाली।
होइन, कहाँ जहाँ पनि फ्रिडम छ नि छ नि। अब त्यो जाति धर्मसँग मतलब राख्नु भएन कि, रोजगार दिनु पर्यो, खानु पर्यो, स्वास्थ्य हुनु पर्यो, शिक्षा हुनु पर्यो नि।
होइन, जस्तै विदेशी लिजमा ल्याउने मान्छे त अलिकति गाह्रै चिज होला नि, विदेशीलाई लिजमा दिने भनेको त फेरि राष्ट्रियताको कुराहरू गर्ला नि फेरि यहाँ।
अब के को राष्ट्र, राष्ट्र नरहला जस्तो भइसक्यो, नेपालै नरहला प्रान्त भयो भने के गर्ने भने कि यो तालले त।
एनिवे दाइ, हामी अन्तिममा छौँ। दाइलाई धेरै कुराकानी गर्नु मन लाग्छ। दाइसँग बस्यो भने म कन्टिन्यू 3-4 घन्टा बोल्न सक्छु।
मभन्दा खतरनाक फेरि चाहिँ शिवदाईसँग बस्यो भने रातभरि बस्छ। ग्रेट दाई।
शिव दाइसँग रमाइलो छ। दाइ, मैले छुटपुट केही कुराहरू सोध्न बिर्सेँ अथवा केही कुरा भन्नु मन लागेको छ भने एकदम संक्षिप्तमा अन्त्यमा भनिदिनु दाइ, के हो, कस्तो लाग्यो हामीसँग आजको कन्भर्सेसन?
कन्भर्सेसन एकदम राम्रो छ। मैले अस्ति पनि त्यहाँ एकजना भाइलाई भनेको थिएँ, अहिले पनि मौका छ है यो तिनजना दाईलाई, प्रचण्ड दाई, शेरबहादुर दाई र केपी ओली दाई, सम्हालिनु, तपाईँहरू गार्जियन हो, अहिले पनि सक्छ है यो देशलाई प्रान्त नबनाइदिनुहोस्, रोजगारको वातावरण सिर्जना गरिदिनुहोस्। केही त छैन, अब लास लास भइसक्यो, मै घाटको चाहिँ गेटमा पुगिसक्यो, तपाईँहरू त माथि पुगिसक्यो। राम्रो गरेर जानुहोस्, गिरिजाबा जस्तो भएर नजानुहोस्, मनमोहन दाई जस्तो भएर जानुहोस्, गणेशमान बा जस्तो भएर जानुहोस्। तपाईँहरू चाहिँ जानु त पर्छ, तपाईँ अगाडि म पछाडि हो। अब भनौँ न अन्नपानी सर म भोलि पनि चट हुन सक्छु, तर पनि उमेरको हिसाब तपाईँहरू अगाडि नै जान्छ, म पछाडि आउने हो।
त्यहाँ भेटेपछि मैले त्यही भने, मैले भने नि दाइ गर्ने तपाईँहरूलाई एउटा फोटो पनि छ नि तपाईँको भन्छ, यो त 100% हो। किन भन्दाखेरि गिरिजाबाबुको कहाँ छ नाम ल भन्नु, कहाँ छ? गिरिजाबाबु पनि गयो भने त राम्रो, तर कुकाम गर्यो, सुकाम पनि गर्यो, तर धेरै कुकाम गर्यो। अब उहाँहरूले पनि सुकाम गरिरहेछ, कुकाम पनि धेरै भइरहेछ, अनि उहाँहरू पनि ओझेलै हुन्छ, खतम हुन्छ। त्यस कारण प्लिज एकदम यो यस्तो सङ्कट घडी छ, यसलाई चाहिँ इन्डिया, यो देश, यो नेपाल देशलाई चाहिँ इन्डियातिर नढल्नु, प्रान्त नबनाइदिनु। अब प्रान्त हुन्छ दाइ, तपाईँहरूले राम्रो सम्हालेन भने प्लिज।
ओके, दाइले जहिले पनि यो कुरालाई अवेरनेस गरिरहनुहुन्छ। Thank you so much दाइ, आइदिनु, सोमा आइदिनु भयो।
एकदम हाजिर मेरो भाइ, तेरो लागि त ज्यान हाजिर है।
हाम्रो मलाई एकदम माया गर्नुहुन्छ।
मेरो आज मेरो अगाडि मेरो स्टाइलले त्यो डायलगमा गर्दैन ल।
81 प्रेसर दिनुभयो दाइको चाहिँ गेटअप ल्याएर मलाई प्रेसर भइहाल्दै।
त्यो दियो न, दिनु पऱ्यो नि, काउन्टर एट्याक त दिनु परिहाल्यो।
त्यो होइन बाबु, हामी पागल भनेको पागल हो बाबु, त्यो भनेको पागलै हो, हामी पनि पागल हो, पागल भनेको सबै पागलै हो।
जित्तो गरेको थियो अस्ति त मैले कतिवटा सर्ट त मैले हेरिरहेको थिएँ यार।
दाइ, लास्टमा अन्त्यमा तपाईँलाई चाहिँ हाम्रो यो स्पोन्सर डिएचसीको तर्फबाट चाहिँ एउटा सानो गिफ्ट ह्याम्पर छ।
त्यो म दाइलाई दिन्छु।
ल ल, यो टेक है त। ल ओके, लास्टमा दाइ यो डिएचसी मेड इन जापानको चाहिँ यो वर्ल्ड वाइड रूपमा चाहिँ एकदमै राम्रो एउटा जापानको हो दाइ।
जापानकै हो? जापानलाई सेल्युट है।
र यो चाहिँ यसमा एउटा ब्युटी प्रोडक्ट छ, यसमा चाहिँ हजुरको लागि एउटा सानो gift hamper हाम्रो तर्फबाट।
ए thank you, thank you मेरो बाबु।
Thank you दाइ।
यो फर्स्ट एपिसोड होइन, प्लिज जति मलाई माया गर्छौ त्यसको डबल यो बाबुलाई माया दिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्, अगाडि बढाउनुहोस्, तपाईँले ठेल्नुहोस्।
या
यो चाहिँ यो के पूर्णबहादुरको चाहिँ सारङ्गीलाई ठेले जस्तो ठेलिदिनु यो बाबुलाई।
Thank you दाइ।